A different voice of Nepal, फरक सन्देश.com।
मैले भन्दा यो हामी त उमेरका हिसाबले कान्छो कान्छै छौँ, आदरणीय दाईहरू हुनुहुन्छ, धेरै कुराहरू दाईहरूले भन्नुहोला बाजुराका विषयमा। सम्भवतः मैले बोल्ने कुरा कान्छोले अलि धेरै बोलेको हुनसक्छ, त्यस कारणले म धेरै बोल्दिनँ। जहाँसम्म कार्यक्रमको विषयमा भाइले जसरी सोध्नुभयो, मेरो एउटा सुझाव, आयोजकले अलिक पृष्ठभूमि बाँधेर कार्यक्रम सुरु गरेको भए अझ राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको होइन। यद्यपि सिधै अतिथिहरूमा जानुभयो, त्यसले पनि नराम्रो त गर्दैन। बाजुराका विषयमा जुन छलफल सुरु भएको छ, मेरो आफ्नो तर्फबाट हेर्दा दुई तिनवटा कुरा म स्ट्रङली राख्न चाहन्छु। म युवा सङ्घमा काम गर्दा मलाई धेरैले के भन्नुहुन्थ्यो भने पूर्व पूर्व किन जाने, पश्चिम आउनुपर्छ, पश्चिम आफ्नो समाज हो भन्नुहुन्थ्यो। म पूर्वको कार्यक्रममा अलिक बेसी चाहिँ ध्यान दिएर गएको थिएँ। म नियतवशै पूर्वको कार्यक्रममा गएको थिएँ, किनभने पूर्वको सोसाइटी, पूर्वको जियोग्राफी, पूर्वको चाहिँ जुन इकोनोमिक स्टाटस छ, यसको विषय खास के हो त भन्ने हिसाबले म त्यहाँ गएको थिएँ। मेरो जुन मैले पाएँ त्यो कुराहरू मैले तपाईँहरूसँग सेयर गर्न पाउने कुराहरू त ठुलै अवसर प्राप्त गरेँ आज होइन। यसमा आदरणीय दाईहरू जो मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मान्य भइसक्नु भएको छ होइन, फेरि तत्कालका लागि पनि होइन सम्भवतः त्यो मन्त्री पदहरू, मान्य पदहरू हाम्रो ढोकामै आएर बसिरहेछन्, त्यसका लागि तयार हुनुहुन्छ। उहाँहरूलाई सुनाउँदा पनि मलाई राम्रै हुन्छ जस्तो लाग्छ। खास गरिकन बाजुराको विकासका विषयमा मेरो तिनवटा कुरा चाहिँ आफ्नो सिकाइ अथवा मैले पाएको कुरा हो। पहिलो कुरा लेबर माइग्रेसन हाम्रो चाहिँ इन्डिया हुने कुराहरूले समस्या गरेछ भन्ने मेरो भोगाइ छ, मेरो बुझाइ छ, लेबर माइग्रेसन हो भन्ने कुराहरू छ। दोस्रो कुराहरू जुन रिसोर्स छ त्यो रिसोर्सलाई हामीले ठिक ढङ्गबाट मोबिलाइज गर्न सकेनौँ भन्ने मेरो दोस्रो कुराहरू छ। तेस्रो कुराहरू मानवीय रूपमा हाम्रो चेतना पनि केही केही समस्या हो भन्ने लाग्छ। स्किल कुराहरू सिकेनौँ, चौकीदारीका कुराहरूमा बढी लाग्यौँ, जस कारणले हामी चाहिँ आज यो समस्यामा छौँ भन्ने मेरो बुझाइ हो। यसका विषयमा अझ बेसी चाहिँ तपाईँहरूसँग म छुट्टै पनि छलफल गरौँला, मलाई लागेको कुराहरू आएको यो बुझाइमा कति हुन्छ हुँदैन थाहा छैन। दोस्रो कुराहरू हाम्रो बाजुरा अग्रज या नेताहरू हुनुहुन्छ, सबै अग्रजै हुनुहुन्छ, उमेरका हिसाबले पोजिसनका हिसाबले धेरै अग्रजै हुनुहुन्छ, केही साथीहरू समकालीन हुनुहुन्छ होइन। दोस्रो कुरा मलाई के लागिरहेको छ भने हामीसँग भएको रिसोर्स चाहिँ हामीले मोबिलाइज गर्न सकेनछौँ भन्ने लाग्छ होइन। जस्तो दुर्गमको कुराहरू गर्नुहुन्छ भने खोटाङ हाम्रोभन्दा विकट पाएँ मैले, ताप्लेजुङ हाम्रोभन्दा विकट पाएँ मैले, धनकुटाकै कुरा गर्नुहुन्छ भने बञ्चरे मूर्तिढुङ्गाको टाढा टाढा पुगे, त्यो पनि हाम्रोभन्दा विकट पाएँ। जियोग्राफीको हिसाबले हामी चाहिँ विकट रहेनछौँ होइन। सिंहदरबारको दृष्टि, सिंहदरबारको दूरीबाट हेर्दा पो हामी टाढा छौँ त, हाम्रो दूरीबाट हेर्दा त हामी नजिकै छौँ त, हाम्रो स्रोत मोबिलाइज हुन सकेनछ। यस सन्दर्भमा पनि मेरो के बुझाइ लाग्छ भने प्राकृतिक स्रोत जे छ त्यसलाई मोबिलाइज गर्ने गरी सोचौँ। खास गरिकन चाहिँ मेरो पछिल्लो चरणमा लागिरहेको दुःखको विषय भन्नुपर्छ, अब हामीले सकिरहेको छैनौँ, अर्थमन्त्रीमा चाहिँ हाम्रो पहुँच पुग्न सकिरहेको छैन होइन। यो मलाई लागिरहेको विषय हो, मैले मेरो नितान्त निजी कुरा भन्दैछु। नत्र यदि त्यसो खालको हुने होइन भने बाजुरामा 5-7वटा मेगा प्रोजेक्ट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। मेगा प्रोजेक्ट के हुनसक्छ? उदाहरणका लागि जलको कुराहरू एउटा हुनसक्छ। जल भन्ने बित्तिकै हामी जलविद्युतको मात्रै कुरा गर्छौँ, जलविद्युत मात्रै होइन, सिँचाइको बाटो आउन सक्छ, जलयात्राको कुराहरू आउन सक्छन्। जलविद्युतहरू सँगसँगै जलयात्रा सँगसँगै मानव जुन नदी छ नदीलाई हामीले चाहिँ एउटा ठुलो तलाउ जस्तो बनाइदिएर छेउछेउमा हाम्रा चाहिँ ठुल्ठुला रेस्टुरेन्टहरू, ठुल्ठुला बस्तीहरू विकास हुन सक्छन्, त्यो कुराहरू खोजी गर्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुराहरू जलविद्युत त छँदैछ, कम्तीमा चाहिँ बुढीगङ्गाको कुरा होला, बाउली अथवा बुढीगङ्गा कहाँ पोइन्ट हुनसक्छ त्यो हेरेर अलिकति चाहिँ 5-7 मेगावाटको कति हुनसक्छ त्यसको कुरा होला। हाम्रो कवाडी चाहिँ असाध्यै ठुलो सम्भावना बोकेको भन्ने छ, अब अहिले पनि गभर्मेन्टले रिजर्भमै राखेको प्रोजेक्ट छ, कवाडीको कुरा होला। अप्पर कर्णाली कुराहरू आइरहेको छ, हाम्रो बिचमा किन कर्णाली चाहिँ अब मिड कर्णाली बन्दैन, यो कुराहरू सोच्नुपर्छ भन्ने लाग्छ। यो बाटोमा चाहिँ सरकारले हेरेन भने हामीले मात्रै गर्न सक्दैनौँ, नम्बर एक। दोस्रो मलाई लागिरहेको मेगा प्रोजेक्ट अस्ति पनि मैले चाहिँ न्युजमा हेर्दै थिएँ, यहाँ हाम्रो प्रदेशको आन्तरिक मामिला मन्त्रीज्यू आउनु भएको छ, मैले उहाँको पनि सायद अन्तर्वार्ता हेरेँ जस्तो लाग्छ, मलाई खुसी लाग्यो। कम्ती बढी मालिकालाई जोड्ने गरिकन चाहिँ केबल कारको चाहिँ प्रबन्ध गरिनुपर्छ भन्ने लाग्छ। यो केबल कारको परिस्थिति हेर्दा हामी निजी रूपले मात्रै सम्भव देख्दैनौँ। किन देख्दैनौँ भने जो सुकैलाई पनि कुरा गर्ने हो भने त्यहाँ जाने मान्छे फाइदा खानै जाने, जो मान्छेले जो व्यावसायिक कम्पनी लगानी गर्छ त्यसले फाइदा खाने हो। हामी कहाँ चाहिँ व्यावसायिक हिसाबले फाइदा तत्काल हुने सम्भावना देखिँदैन, त्यस कारणले त्यसमा गभर्मेन्टले पहल कदमी लिन जरुरी छ होइन। हाम्रो बढी बालिकालाई जोड्ने गरिकन चाहिँ केबल कारको चाहिँ सुरु गर्नुपर्छ भन्ने लाग्छ। बढी भएको लामो भएको हो होइन, मैले होइन त्यसो त छोटेँ, मैले 2 मिनट थपिहालौँ, अधुरो हुने भयो क्या यहाँ चाहिँ होइन। अनि दोस्रो मेरो आफ्नो बुझाइ के लाग्छ भने अहिले हामीले एकीकृत बस्ती विकास र सहरीकरणको कुराहरू गरिरहेछौँ। हिमाली सहर भनेर मार्तडीका लागि अब अध्ययनको चाहिँ बजेट पनि छुट्याएको छ। एउटा बजार स्थापना गर्ने कुरा, एउटा मार्तडी हेरौँ, एउटा कोल्टी हेरौँ, सामान्य एउटा कोल्टीले कति मान्छेलाई रोजगार सिर्जना गरेको छ होला, एउटा मार्तडीले कति रोजगार सिर्जना गरेको छ होला। त्यस हुनाले बस्तीलाई अलि सहरीकरण गर्ने कुराहरू, एकीकृत बस्ती विकास गर्ने कुराहरू सोच्नुपर्छ भन्ने लाग्छ। अर्को पाटो भने चाहिँ प्राकृतिक स्रोत सँगसँगै हाम्रो कृषिलाई व्यावसायीकरण गर्न सकेनौँ, कृषिलाई व्यावसायीकरण गरौँ, के अरे व्यावसायीकरण गरौँ भन्ने छ। अब लामो हुने भयो। म यहाँ युवा साथीहरू हुनुहुँदो रहेछ, मलाई एकदम तपाईँहरूसँग अनुरोध छ, मलाई छुट्टै बसेर चाहिँ छलफल गर्ने एकदम धेरै मन छ, किन बाजुराका विषयमा हामीले सोचेनौँ भने अर्काले सोच्दैन। अब अन्तिममा चाहिँ मेरो एउटा तपाईँहरूलाई यहाँ सिनियर नेताहरू पनि हुनुहुन्छ होइन, मेरो आफ्नो राष्ट्रिय राजनीतिको विषयमा मेरो बुझाइ छ, यहाँ विशेषतः बद्री सरलाई अलिक बेसी चाहिँ त्यो इनपुट पनि हुनसक्छ। किन त्यस्तो भने अहिले हाम्रो राष्ट्रिय राजनीति, राष्ट्रिय स्थिति हेर्नुहुन्छ भने जनसाङ्ख्यिक लाभांशमा छौँ। जनसङ्ख्याविदहरूले भनेको र इन्टरनेसनल प्र्याक्टिसले के देखाउँछ भने यो 30-35 वर्ष चल्छ भन्ने छ। 30-35 वर्षभित्र विकास हुन सकेन भने 30-35 वर्षपछि विकास नहुने निश्चितै छ। भाग्य भनौँ दुर्भाग्य भनौँ, उपयोग गर्न सकौँ भाग्य, उपयोग गर्न सकेनौँ दुर्भाग्य। यो 30-35 वर्षको बिचमा हाम्रो जेनेरेसन नेतृत्व गर्दैछ। यो देश अबको 10-15 वर्षपछि हाम्रो हातमा हुन्छ, म त त्यो देख्दैछु। हामी नै हो नि त्यो राष्ट्र चलाउने। यो 30-35 वर्षको बिचमा हामीले विकास गर्न सकेनौँ भने हामी यस्तो नालायक हुनेछौँ। यसपछिको जेनेरेसनले गाली गर्नेछ, अहिलेको जेनेरेसनले धोका दिनेछ, अहिलेको जेनेरेसनले गाली गर्नेछ। यो अलि सिरियस भएर सोचौँ भन्ने मलाई लाग्छ। लामो भयो, यसका लागि माफी चाहन्छु। र यसमा भइरहेको विकासमा म सन्तुष्ट छैन, त्यसका लागि सन्तुष्ट छैन भनेर बसेर मात्रै हुँदैन, पहल कदमी लिनुपर्छ भन्ने।
हस्, धन्यवाद आयोजक साथीहरू, उपस्थित सबै आदरणीय मित्रहरू र प्रिय विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैमा म पार्टी केन्द्रीय कमिटीको तर्फबाट, प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई यसै गरी जमघट भएर शुभकामना, सायद अर्को कार्यक्रममा सँगै नहुन पनि सक्छौँ। आउँदै गरेको महान पर्वको बडा दसैँ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। मलाई अत्यन्त खुसी लागेको छ मिडिया, युगीन मिडिया प्रणालीको आयोजना र छापामार साप्ताहिकको चाहिँ मिडिया पार्टनरको रूपमा रहेर बाजुराको विकासका सम्भावना र चुनौतीहरू हामी संघीयतामा छौँ। बाजुराको विकासका सम्भावनाहरू के के हुन सक्छन् र हाम्रा बीचका चुनौतीहरू के छन्, हाम्रो सङ्गठित प्रयासले बाजुरालाई रूपान्तरण गर्न सक्छौँ, यसका निम्ति हामी एक ठाउँमा आउँ भन्ने जुन जमर्को मिडिया, यो चाहिँ युगीन मिडिया प्रणालीले गर्यो, यसलाई म मरिमरि धन्यवाद दिन चाहन्छु। मेरो यहाँलाई भन्नु यति नै छ कि हामी बाजुराका मान्छे हौँ। हामी धेरै व्यवस्थामा, राणा शासनमा, पञ्चायती व्यवस्थामा, बहुदलीय प्रजातन्त्रमा हामी धेरै राज्यको कोपभाजनमा परेका ठाउँका मान्छे। राज्यको प्रकाश बाजुरामा ढिला। हामी प्रशासनिक क्षेत्रमा हाम्रो पहुँच छैन, राजनीतिक क्षेत्रमा हाम्रो पहुँच निम्छरो छ। दया लाग्दो थियो विगतका शासन व्यवस्थाहरू। दुईटा चिजमा स्थायी सरकारको रूपमा रहेको ब्युरोक्रेसीमा हाम्रो पहुँच लगभग नेग्लिजिबल पोजिसनमा हामी थियौँ। विगत नगण्य अवस्थामा हाम्रो पहुँच, राजनीतिमा हाम्रो पहुँच अत्यन्त निम्छरो, कमजोर, दयनीय हाम्रो उपस्थिति हो राजनीतिमा। यो दुईटा कुरामा हाम्रो पहुँच नभएका कारणले हामी बाजुराका मान्छेहरू विकासको मूलधारमा आउन सकेनौँ। हाम्रा सम्भावनाहरूको उद्घाटन हामीले गर्न सकेनौँ। हामीसँग बुढीमालिका छ, बुढीनन्दा छ, खप्तड छ, कर्णाली नदी छ, बुढीगङ्गा छ, अपार जलस्रोतका हामी धनी छौँ। हामीसँग जडीबुटी छ, खनिजहरू छन्, विभिन्न संस्कृतिका हामी धनी छौँ, पर्यटनका धनी छौँ। तैपनि तिनीहरूलाई मूलधारमा हामी ल्याउन सकेनौँ। कारण त्यही हो, प्रशासनमा हाम्रो पहुँच भएन। स्थायी सरकार भनेको प्रशासनमा हाम्रो पहुँच भएन, राजनीतिमा हाम्रो कमजोर उपस्थिति रह्यो। यसका कारणले हाम्रो जिल्लाको विकास हुन सकेन। अब हामीले प्रशासनमा र राजनीतिमा हाम्रो पहुँचलाई दह्रो ढङ्गले स्थापित गर्ने गरी हाम्रा सामूहिक प्रयत्नहरू अगाडि बढाउनु पर्दछ। त्यो मात्र बाजुरा विकासको समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, हामी जुन ग्राउन्डमा छौँ, अहिले हामी प्रदेशमा छौँ। प्रदेश सरकारको एउटा मन्त्रीको हिसाबले, वरिष्ठ मन्त्रीको हिसाबले म त्यहाँ काम गरिराखेको छु र म निवेदन गर्न चाहन्छु कि हामीले त्यहाँ इमान्दार भएर बाजुरालाई बदल्ने, बाजुराका विकासका सम्भावनाहरूलाई अनफोल्ड गर्ने, त्यसलाई अगाडि ड्राइभ गर्ने काममा हामी इमान्दार भएर काम गरिराखेका छौँ। यहाँहरूलाई निवेदन गरौँ, प्रदेश गौरवका आयोजनाहरू भनेर एक जिल्लामा एक प्रदेश गौरवको सडक भनेर प्रदेश मन्त्री परिषदले निर्णय गरे हो। कैलालीमा पनि एउटै सडक छ, डोटीमा पनि एउटै सडक छ, तर बाजुरामा त्यो अप्सनल त के अरे अपवाद हुन सक्छ। बाजुरा पछाडि पारिएको ठाउँ हो मानव विकासमा, भौतिक पूर्वाधार विकासमा बाजुरा पछाडि छ भन्ने कारणले हामीले त्यहाँ जोरदार आवाज उठायौँ। मान्य बलदेव रेग्मीलाई सदनमा उठाउनु भयो। मैले सरकारमा आफै त्यहाँका क्याबिनेट कलिग साथीहरू, मान्य मुख्यमन्त्री लगायतका अन्य मन्त्री परिषदका साथीहरूलाई मैले आग्रह गरेँ, कन्भिन्स गरेँ, बाजुराबाट दुईटा प्रदेश गौरवका सडकहरू सञ्चालन हुन्छ। काँडाको चाहिँ खप्तरदेखि मार्तडी आउने एउटा सडक 6 करोड 31 लाख रुपियाँ अहिलेकै प्रदेशको रातो किताबमा छ भने मार्तडीदेखि माथि कोल्टी हुँदै कवाडीसम्म पिलिचरसम्म जाने अर्को सडक 6 करोड 20 लाख रुपियाँ विनियोजन भएको छ। त्यसै गरी बडीमालिकालाई 1 करोड 20 लाख रुपियाँ हामीले बडीमालिकाको पर्यटकीय गन्तव्यलाई, त्यसको धार्मिक महत्त्वलाई, त्यसको पुरातात्विक महत्त्वलाई, त्यसको चाहिँ यावत विशाल चरीचरण र अमूल्य जडीबुटीका खेती गर्न सक्ने सम्भावनाहरूलाई त्यसलाई अगाडि सार्नका लागि 1 करोड 20 लाख रुपियाँ हामीले प्रदेश सरकारले विनियोजन गरेको छ। त्यसमा पैमाको चाहिँ भण्डार गृहको मर्मतदेखि त्यहाँ अतिथि गृह बनाउने कुरा र बडीमालिकालाई हामी सधैँका निम्ति सञ्चालन कसरी गर्न सक्छौँ। जनै पूर्णिमाको दिनमा केही धर्ममा आस्था राख्ने मान्छे बडीमालिका गएर बाजुराको रूपान्तरण हुन सक्छ। त्यसलाई पर्यटनको गन्तव्य बनाउनका निम्ति त्यहाँका पूर्वाधारहरू, रिसोर्टहरूको विकास गर्ने, होटेलहरूको विकास गर्ने, अतिथि गृहहरूको विकास गर्ने, सदाबहार बडीमालिकाको चाहिँ दर्शन गर्ने वातावरण बन्ने, कम्तीमा पनि जेठदेखि भदौसम्म दर्शन गर्न सकिने वातावरण हामीले बनाउन सक्यौँ भने त्यसका निम्ति सडक पुर्याउने कुरा छ, त्यसका निम्ति अतिथि गृह बनाउने कुरा छ, त्यसका निम्ति त्यसका अरू डकुमेन्ट्रीलाई नेसनल इन्टरनेसनल लेभलमा एक्सपोजर गर्ने कुरा छ। त्यस काममा प्रदेश सरकार लागेको छ। त्यस कामका निम्ति नै 1 करोड 20 लाख रुपियाँ पर्यटन विकासका निम्ति हामी छुट्याएका छौँ। बडीमालिका जाने सडक साबिकको कैलाश मान्डु गाविसबाट जाने कुरा हामीले अगाडि बढाएका छौँ, मार्तडीबाट अगाडि जाने कुरा बढिराखेको छ, गोत्रीबाट अगाडि जाने कुरा बढिराखेको छ भने अनि पदमार्गहरू पनि छताराबाट पदमार्ग, कैलाश मान्डुबाट पदमार्ग, मार्तडीबाट पदमार्ग, पाण्डुसैन कोल्टीबाट पदमार्ग, विभिन्न ठाउँबाट पदमार्ग बडीमालिकामा पुर्याउने त्यो प्रयत्नमा प्रदेश सरकार लागिरहेको कुरा साथीहरूलाई भन्न चाहन्छु। त्यसै गरी यताको जिउले बार्जुकोट दरबार र चाहिँ छेडादे तालको संरक्षणका लागि, विकासका लागि भनेर पुनः 1 करोड अर्को पैसा छुटिएको छ प्रदेश सरकार। पर्यटनका यावत केन्द्रहरू बुढीनन्दादेखि लिएर तलिगुडी कैलाश, कोटिला कैलाश, शम्भु सुनन्दा माईदेखि लिएर ठुल्ठुला हाम्रा जति धार्मिक शक्तिपीठहरू छन्, हाम्रा चाहिँ आस्थाका धरोहरहरू छन्, त्यसको एक्सपोजर गर्नका निम्ति पर्यटन विकासको हामीले प्रयत्न गरिरहेका छौँ। त्यसै गरी क्याम्पसको विकास गर्न तिनटै क्याम्पसलाई चाहिँ बिल्डिङ बनाउने भनेर गत सालमा पनि हामीले निर्णय गऱ्यौँ। एक निर्वाचन क्षेत्र एउटा बिल्डिङ भन्ने कार्यक्रम आएको थियो। हामीले बाजुरामा यो एक्सेप्सनल हुनसक्छ, यो अपवाद हुनसक्छ, हामी जति क्याम्पस छन् त्यति प्रदेश सरकारले बनाउनुपर्छ भनेर हामीले जोरदार ढङ्गले त्यहाँ आवाज उठायौँ। तिनटै क्याम्पस निर्माणाधीन छन्। यो पटक पनि 1-1 करोड रुपियाँ ती क्याम्पसहरूमा पर्छ। प्राविधिक धारका छात्रावास निर्माणको काम पनि बाजुरामा बढिराखेको छ अगाडि। विभिन्न हाई स्कुलहरू बनाउनुदेखि प्राविधिक स्तर उन्नति गर्ने, भौतिक पूर्वाधारका विकास गर्ने, शिक्षा क्षेत्रमा चाहिँ बजुरेलीको पहुँच सहज बनाउने काममा पनि प्रदेश सरकार इमान्दार भएर लागिरहेको छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा अहिले यति बेला नै लगभग 1 करोडभन्दा बढी पर्ने अत्याधुनिक एम्बुलेन्स, जहाँ मिनी अपरेसन थिएटर सहितको डाक्टर नर्स बस्ने सहितको चाहिँ एउटा चाहिँ एम्बुलेन्स बाजुराका लागि भनेर हामी दुईवटा, कुना क्षेत्रका लागि, तल्लो क्षेत्रका लागि भनेर दुईवटा एम्बुलेन्स प्रदेश सरकारले दिएको छ। निकट भविष्यमा त्यो जिल्लालाई हस्तान्तरण हुँदैछ। सुरक्षाका निम्ति प्रदेश सरकारले गाडी खरिद गरेका छ। 1 टन 2 टनहरू गाडीहरू, मोटरसाइकलहरू, अरू चाहिँ पिकअप भ्यानहरू लगायतका सुरक्षाका निम्ति आवश्यक पर्ने लजिस्टिक सपोर्ट बाजुरालाई गर्नका निम्ति पनि प्रदेश सरकारले त्यो कुरामा मद्दत गरेका छ, अगाडि आफ्नो योजना सारेका छ। र चाहिँ बाजुरामा एउटा हाइड्रो प्रोजेक्ट निर्माणका निम्ति फिजिबिलिटी स्टडी गर्ने भनेर यो चाहिँ सायद बुढीगङ्गा नै यस्तो नदी हो जहाँ धेरै ठाउँमा 7, 8, 10, 12 मेगावाटका प्रोजेक्टहरू 5-7 वटा सञ्चालन गर्न सकिने त्यो सम्भाव्यता अध्ययनले देखाएको हुनाले त्यसको डिटेल स्टडीका निम्ति प्रदेश सरकारले बजेट विनियोजन गरेका छ। बाजुराका 9वटा पुलहरू बुढीगङ्गा नदीको पुल, मालाघाट नदीको पुल, अनाई बाहुलीको पुल, यतातिर घटमुना र चाहिँ के भन्छ यताको माथिको चाहिँ कोल्टी यतातिरको त्यो बट्टीघाटको पुल हुँदै कर्णाली र यहाँनिर उहाँ बौन्याराको पुल र उता बाजुगाडीको पुल, यति ठाउँमा हामीले पुल हाल्न सक्यौँ भने बाजुरा सदाबहार अल वेदर कनेक्टिभिटीमा आउँछ बाजुरा भनेर हामी त्यो प्रयत्न गरिरहेका छौँ। यो साल सबै पुलहरूको चाहिँ डिपिआर बनाउने भनेर प्रदेश सरकारबाट चाहिँ पैसा छुटिएको छ। त्यस्ता थुप्रै कामहरूमा प्रदेश सरकारले बाजुरालाई अलि फोकसमा, मुख्य बिन्दुमा, त्यसको नीति र कार्यक्रममा प्रदेशको बजेट आउँदाखेरि बाजुराको मानव विकास सूचाङ्कको स्थितिलाई परिवर्तन गर्ने, बाजुरालाई विकासको मूलधारमा, भौतिक विकासको मूलधारमा प्रदेश सरकारले जोड दिने भनेर त्यहाँको नीति र कार्यक्रममा प्रदेश सरकारको चाहिँ सदन र सभाबाट चाहिँ त्यो पारित भएको कुरा मित्रहरूलाई म निवेदन गर्न चाहन्छु। हाम्रा दूरदराजका दाजुभाइ दिदीबहिनीहरू अकालमा ज्यान नजाओस् भनेर हामीले त्यहाँ हाम्रा दिदीबहिनीहरूको हवाई उद्धार गर्ने, सुत्केरी हुँदाखेरि ज्यान जाने खतरा बाजुरामा छ, मेडिकल के अरे अस्पतालहरू छैनन्, दक्ष चिकित्सकहरू छैनन्, त्यस्तो ठाउँका महिला दिदीबहिनीहरूलाई सुत्केरी व्यथा लाग्दाखेरि बचाउनका निम्ति भनेर प्रदेश सरकारले त्यो मैले नै प्रस्ताव गरेर बाजुरामा हेलिकप्टर सर्भिसको हामीले व्यवस्था गरेका छौँ। यहाँहरूलाई थाहै छ, काँडाकी रामकला नेपाली हुन्, चाहे कोल्टिके हुन्, चाहे ठाउँ रोकिनका मनबहादुर भण्डारी हुन्, हामीले चाहे ती चाहिँ पहिरोबाट लडेका हुन्, चाहे भिरबाट लडेका, रुखबाट लडेका हुन्, चाहे सुत्केरी व्यथा लागेका हुन्, तिनलाई प्रदेश सरकारले हेलिकप्टर पठाएर तिनलाई नेपालगञ्जमा, धनगढीमा, त्यो नजिकको अस्पतालमा उपचार हुने ठाउँमा सेवा दिनका निम्ति त्यो व्यवस्था पनि प्रदेश सरकारले गरेको छ। र यस्ता थुप्रै कामहरू, मानवीय कामहरूका पक्षमा प्रदेश सरकारमा हामी बसेर बाजुरालाई बदल्ने, बाजुराका चुनौतीहरूलाई सामना गर्ने, त्यहाँका सम्भावनाहरूको उत्खनन गर्ने, अन्वेषण गर्ने, त्यसलाई अगाडि बढाउने काममा हामी इमान्दार भएर काम गरिरहेका छौँ। मलाई
मैले एकैछिन रोकेँ मन्त्रीजी, तपाईँले भन्नुभयो जो समस्या परेको व्यक्तिलाई चाहिँ हेलिकप्टर पठाएर उद्धार गर्ने भन्नुभयो, तिनीहरूलाई हेलिकप्टर पठाएर उद्धार गर्ने कि त्यहीँ नै तिनीहरूलाई सेवा सुविधा दिएर उद्धार गर्ने?
अहिले तत्काल तपाईँको 2 दिनमा सुत्केरी महिला बित्ने स्थिति आउँदैन, 2 दिनमा स्वास्थ्य अस्पताल बनाउन सकिँदैन। अस्पताल बनाउनलाई, पूर्वाधार बनाउनलाई वर्ष दिन लाग्ला, 2 वर्ष लाग्ला, राम्रो खालको अस्पताल बनाउनलाई, राम्रो खालको मेडिकल डक्टर लिनलाई समय लाग्ला। त्यतिन्जेलसम्मका लागि हाम्रो लक्ष्य बाजुरामा नै सबै कुरा अत्याधुनिक अस्पताल, फराकिला सडकहरू, पर्यटकीय गन्तव्यहरू, आधुनिक कृषिको आधुनिकरण। अहिले पनि 50-50 लाख काहीँ बाख्रा पालनका लागि, काहीँ भेडा पालनका लागि, काहीँ चाहिँ माछा पालनका लागि, काहीँ आधुनिक खेतीका लागि, अम्लिसोको लागि, अलैँचीको लागि, अदुवाको लागि, के अरे प्याज खेतीको लागि, लसुन खेतीको लागि जहाँ जहाँ पकेट क्षेत्र छन्, एक गाउँपालिकामा, एक नगरपालिकामा कम्तीमा 50 लाख एउटै ठाउँमा कम्तीमा त्यहाँको कृषिको क्षेत्रमा रूपान्तरण गर्नका लागि प्रदेश सरकारबाट हामीले बजेट छुट्याएका छौँ। र हाम्रो प्रयत्न बाजुरामा नै उपचार गर्ने त्यस्तो आधुनिक अस्पताल हामी बनाऊँ भन्ने हामी सबैको हुनुपर्छ र छ नै। तर अहिले तत्कालका लागि त्यो नहुँदासम्म मर्न दिनु त भएन। कोही रुखबाट लड्यो, भिरबाट लड्यो, हामी अस्पताल बनाउला त्यतिन्जेल बाँच्नलाई भनेर कुरेर त बस्ने होइन होला नि। त्यसको लागि तत्काल इमिडिएट रेस्क्यु एन्ड रिलिफका लागि प्रदेश सरकारले त्यो कार्यक्रम ल्यायो। र साथीहरू, म एउटा कुरामा नरेश हाम्रो युवा सङ्घको पूर्व महासचिवज्यूको भनाइमा सहमत छु। हाम्रो देशमा ब्रेन ड्रेन हुने गरिएको छ, लेबर ड्रेन हुने गरिएको छ, क्यापिटल ड्रेन हुने गरिएको छ। हाम्रो देशको समस्या भने अर्थात् विवेक पलायन हुने, ब्रेन ड्रेन भनेको, लेबर ड्रेन भनेको श्रम पलायन हुने, क्यापिटल ड्रेन भनेको पुँजी पलायन हुने, बाहिर लिएर पुँजीको प्रयोग गर्ने, श्रमिकहरूले बाहिर जानुपर्ने, हाम्रा दिग्गजहरूले सोफिस्टिकेटेड कन्ट्रीहरूमा गएर मजाको जिन्दगी बिताउनु पर्ने। नेपाल आमा नेपाल गतको जुन ट्रेन्ड छ यसलाई डेफिनेटली चेन्ज गर्नुपर्दछ। त्यो चेन्ज गर्ने तपाईँ हामीले हो। अब विगततिर फर्केर कसैतिर भनेर यो निकास हुन सक्दैन। हाम्रो कामको जिम्मेदारी हामी गरौँ। जो जहाँ जहाँ छौँ स्थानीय तहमा भएका नेतृत्वलाई स्थानीय तहको विकास गर्ने, जनताको भरोसा एउटा चाहिँ प्रतिनिधिका रूपमा काम गरिराख्नु भएको छ। प्रदेश सरकारमा, प्रदेश संसदमा भएका हामी लागिरहेका छौँ, केन्द्रमा रहनुभएका हाम्रा मित्रहरू लागिरहनु भएको छ। सबै लागेर सङ्घ संस्थामा नागरिक अगुवा साथीहरू, पत्रकार साथीहरू सबै लागेर बाजुरालाई बदल्न सकिन्छ। हिजोको बाजुराभन्दा एक कदम अलि अगाडि बाजुरा आएको राजनीतिमा अलि पहुँच बढेको छ, हिजोको भन्दा अलि पहुँच बढेको छ। प्रशासनतिर पनि अलिकता बाजुरा अलि बामे सरेको स्थिति छ। यसलाई अलि अझै गतिका साथ एकताबद्ध भएर बाजुरालाई चाहिँ मूलधारमा ल्याउने काममा हामी लागौँ, यसमा हामी सफल हुन्छौँ भन्ने कुरा राख्दै यहाँहरूले आज हामीलाई यो काठमाडौँ आइरहेको सन्दर्भमा यसरी बोलाएर सबै आदरणीय व्यक्तित्वहरूलाई भेट्ने, शुभकामना आदान प्रदान गर्ने र बाजुरा विकासका सम्भावनाहरूलाई छलफल गर्ने, त्यहाँका चुनौतीहरूलाई सामना गर्ने एकताबद्ध भएर जुन जमर्को गर्नुभएको छ यसका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँलाई धेरै अनुभव पनि छ, अहिले काममा पुरै आफै कार्यकारी भूमिकामा भएको हुनाले उहाँलाई धेरै जानकारी पनि छ। नरेशजीले पनि निकै राम्रो कुरा गर्नुभएको छ। उहाँले पनि पुरा देशलाई हेरेर बुझेर हाम्रा सन्दर्भमा यो ठिक हुन्छ कि, हामीले यो कोणबाट सोच्नुपर्छ कि भनेर निकै राम्रो गरी कुरा राख्नु भएको छ। म अहिले यहाँ हाम्रो प्रतिनिधि सभाको सदस्यज्यूसँग भन्दै थिएँ छेउमा, अब हामी जतिपटक जतिजना नयाँ वक्ता उभिए पनि यही सेरोफेरोभन्दा बाहिर जानुपर्ने छैन। हामीले विषय चाहिँ लगभग यही सेरोफेरोमा आइसकेकै छ। खालि के हो भने यो बाजुरा विकासका सम्भावना र चुनौतीको परिवेश परिवर्तन भएको हामी सबैले अनुभव गर्नुपर्छ। परिवेश हामीले पनि गर्नु पर्यो, युवा विद्यार्थी हामीले पनि गर्नु पर्यो। र हामी जो भूमिकामा छौँ, भूमिका यहाँ तिनै थरी भूमिकामा हामी छौँ। यहाँ सङ्घीय संसदका सांसदहरू हामी दुईजना छौँ, प्रतिनिधि सभा, राष्ट्रिय सभा। प्रदेशको मन्त्रीज्यू स्वयं यहाँ उपस्थित हुनुहुन्छ। स्थानीय तहको पनि एउटा नगरपालिकाको मात्रै भए पनि मेयर यहाँ उपस्थित हुनुहुन्छ, उपस्थिति छ। स्थानीय तहको पनि छ, प्रदेशको सांसद पनि हुनुहुन्छ। यसरी चाहिँ तिनै तह हामी एक प्रकारले एक ठाउँमा उभिएका छौँ। आयोजक साथीहरू त्यसका लागि पनि धन्यवादको पात्र हुनुहुन्छ। परिवेश परिवर्तन भएको भनेको हिजोभन्दा अब परिवर्तन भएको छ, परिवर्तन भएको छ र 753वटा स्थानीय तहहरू तिनीहरू आफैमा सरकार हुन्, 7वटा प्रदेश सरकारहरू ती आफैमा सरकार हुन् र केन्द्रमा सङ्घीय तहमा केन्द्रीय सरकार छ, आफैमा सरकार हो। त्यसैले हिजोको परिस्थिति र अहिलेको परिस्थिति भिन्न छ। हिजो केन्द्रीकृत शासन थियो, हामी सबैले जानेकै कुरा हो। खटाएको तोकेको यति मात्रै प्रयोग गर, यति मात्रै उपयोग गर, यति मात्रै अधिकार राख्छस् भनेर भनिएको आधारमा तल सत्ता चल्थ्यो। अहिले चाहिँ 753 761वटा सरकारहरू चाहिँ आफ्नो आफ्नो ढङ्गले काम गर्दैछन् र अहिले उहाँहरू पनि चुप लागेर बस्नुभएको जस्तो लाग्दैन मलाई। तत्त ठाउँहरू स्थानीय तह लगायत प्रदेश सबै चुप लागेर बस्नुभएको जस्तो लाग्दैन, झन् छटपटी छ। संविधानले यत्रो अधिकार दियो हामीलाई, संविधानले त्यो अधिकार हामीले उपयोग गर्न सक्छौँ कि सक्दैनौँ? के सम्भावना छ मेरो नगरपालिकाभित्र, के सम्भावना छ मेरो गाउँपालिकाभित्र, के सम्भावना छ? त्यसको छटपटी खोजी। अघि नै यहाँ बडी मालिकामा केबुल कारको पनि प्रसङ्ग आयो नि, त्यो त्रिवेणीलाई छटपटी भइरह होला, सम्भावना छ कि, गर्न सकिन्छ कि? यो अहिलेको चन्द्रागिरी र मनोकामना जस्तो चाहिँ गन्तव्य बनाउन पो सकिन्छ कि? कहीँ चाहिँ पानी बगेर खेर गइरहेको पानी उपयोग गर्न मेरो गाउँपालिका नगरपालिकाभित्रको पानी उपयोग गर्न सकिन्छ कि? त्यो छटपटी छ। सबै सरकारहरूलाई त्यो छटपटी छ। तर समस्या कहाँ छ भने मैले तिनै तहको यहाँ उपस्थिति भएको सन्दर्भमा मैले आग्रह गर्नै पर्छ। संविधान एक प्रकारको बनाएका छौँ हामीले। मैले राजनीतिक कुरा गरेको होइन, यो व्यवहारिक प्रश्न। हामी प्रदेशका सांसदहरूसँगै यस्तै विषयमा छलफल गर्ने गरी अझ तीन तहको यो सम्बन्ध अन्तर सम्बन्धको बारेमा छलफल गर्ने गरी हामी धनगढी पनि गएका थियौँ। उहाँहरू मन्त्रीज्यू, हाम्रो प्रदेश सभाको सांसद बलदेवजी उहाँहरू पनि हुनुहुन्थ्यो, म पनि गएको थिएँ। तीन तहको अन्तर सम्बन्धको बारेमा समस्या कहाँ भयो भनेदेखि केन्द्रमा यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको केपी ओलीले नेतृत्व गरेको सरकार यस्तो भयो भनेर मैले आरोपित गर्न खोजेको होइन। केन्द्रको सरकार अर्को कोही भए पनि यस्तै हुन्थ्यो कि भन्ने एउटा चिन्ता र त्रास। केन्द्रको मानसिकता के छ भने भए जतिको अधिकार अझै केन्द्रीकृतै गर्न खोज्ने, प्रदेशहरूले चलाउन सक्दैनन्, गर्न सक्दैनन्। प्रदेशको गृहमन्त्री हुनुहुन्छ, प्रदेशको गृहमन्त्रीले अपराध नियन्त्रण गर्न सक्दैन, प्रदेश सरकारले सक्दैन, मैले मात्रै सक्छु भन्ने मानसिकता सिंहदरबारमा अहिले पनि व्याप्त छ। तल स्थानीय तहलाई त कुरै छोडिदिउँ, खालि उहाँहरू संविधानको अनुसूची पल्टाएर अनुसूचीमा मेरो यो अधिकार छ, मेरो यो अधिकार छ, मलाई किन नदिएको भनेर जिकिर गरिरहनु भएको छ। उहाँहरू जिकिर गरे पनि माथिको सरकारको कानमा तातो लागेको छैन, कुनै पनि प्रकारको तातो लागेको छैन। मैले यो सरकारलाई कुनै किसिमले आरोपित गर्न खोजेको होइन, पुरा पूर्व केन्द्रीकृत मानसिकतामा चाहिँ माथि छ, त्यसैले जटिलता त्यहाँनिर छ। हामीले सम्भावना र चुनौतीको कुरा गर्दा सम्भावनाहरू त्यसरी एक प्रकारले निमोटिएका छन्। जुन सम्भावनाहरू थिए सरकारहरूले स्वतन्त्र ढङ्गले आफ्नो टेरिटोरीभित्र आफ्नो अधिकारलाई प्रयोग गरेर, संविधान अनुसार प्रयोग गरेर सम्भावनाको खोजी गर्ने, सम्भावनाको प्राप्ति गर्ने जुन सम्भावना थियो त्यसलाई निमोट्ने खालको काम चाहिँ भएको छैन। त्यो सबैभन्दा दुर्भाग्यपूर्ण कुरा छ र हामी वास्तवमा तिनै तहले सचेत हुन जरुरी छ। यो प्रतिनिधि सभामा उहाँले पनि बोल्नुहुन्छ, उहाँ पनि कार्यकारी भूमिकामा हुनुहुन्न, सत्तापक्षको सांसद त हो, तर सत्तापक्षका सांसदै भए पनि ती सांसदको के हविगत हुन्छ भन्ने हामी पहिले सत्तापक्षमै भएर सांसदमा भइसकेका हामीलाई पनि अनुभव छ। सत्तापक्षको सांसद हुँदैमा त्यहाँ सत्तापक्षको सांसदले भनेको कुरा भइहाल्ने भइदिएको भए धेरै कुरा हुन्थ्यो, उहाँ पनि एउटा चटपटीमा हुनुहोला। हामी त प्रतिपक्ष यसै, हामीले त आफ्नो हातमा त केही पनि छैन अहिले, हामीले चाहिँ हस्ताक्षर गरेर केही हुने होइन, भन्ने हो, जिकिर गर्ने हो, जिद्दी गर्ने हो, दबाब दिने हो। हामीलाई पनि आफ्नै खालको चटपटी छ। सरकार चलाएकै भए पनि प्रदेश सरकारलाई पनि आफ्नै खालको चुनौती छ र स्थानीय तहहरूलाई आफ्नै चुनौती छ। यो चाहिँ हामीले यो अब तपाईँहरूसँग पस्केर समाधान हुने विषय त होइन नि यो। यो चाहिँ यसका लागि एउटा एडभोकेसी गरेर, एउटा माहौल बनाएर, एउटा पहल कदमी गरेर एक प्रकारको एउटा सबै किसिमको दबाब सिर्जना गरेर तत्तत् तहका सरकारहरूले संविधानले दिएको अधिकार प्रयोग गर्न पाउनुपर्ने खालको वातावरण बनाउनु पर्ने चाहिँ अहिलेको एउटा चुनौती हो भन्ने लाग्छ मलाई। पहिलो कुरा यही भनौँ। दोस्रो कुरा चाहिँ भौतिक विकासको कुरा त धेरै आयो। कर्णाली करिडोर, अब अहिले चाहिँ त्यहाँ कालीकोटमा कर्णाली राजमार्ग र कर्णाली करिडोरलाई जोड्ने पुल वर्षौँदेखि त्यो कालीकोट सदरमुकामको छेउछाउमा खुला लालु कि के भन्ने ठाउँमा छ, खुलालुमा, त्यो वर्षौँदेखि त्यो चाहिँ जोडिएको छैन र त्यो पुल हुनासाथै कर्णाली करिडोर चाहिँ अप्ठ्यारै भए पनि त्यो बाटो चाहिँ हामी हुम्लासम्म जाने सम्भावना, हुम्ला आएपछि तल अब इन्डियाको पनि बोर्डरसम्म आउने सम्भावना, त्यो एउटा महत्त्वपूर्ण हाम्रो सम्भावनाको रूपमा हाम्रो जिल्लाका लागि देखिएको छ। यता सेती लोकमार्ग पटक पटक भनेको हामीले भन्न नछुटाएको, तर सरकारबाट महत्त्व नपाएको। सबै सरकारहरूबाट हिजो प्रधानमन्त्री शेरबहादुर देउवा र सुशील कोइराला हुनुहुँदा पनि मैले त्यो कुरा मौका मिल्न साथै भन्ने गरेको। सेती लोकमार्ग बौनियाबाट हिँडेको मान्छे, मैले एक दिन हाम्रो पार्टी सभापति शेरबहादुर देउवालाई नै भने, बौनियाबाट हिँडेको मान्छे डडेलधुरा नपुग्दै बौनियाबाट हिँडेको मान्छे सेती लोकमार्ग कम्प्लिट हुन साथ मार्तडी पुग्छ। हामीलाई त वास्तवमा एक प्रकारले अन्याय भएको छ, अन्याय भएको छ। महाकाली उहाँ हामी कर्णाली छेउछाउको मान्छे, हामी महाकाली पुगेर फर्किनुपर्छ। त्यसैले त्यो बाटोले सेती लोकमार्गले चाहिँ महत्त्व पाएको छैन। त्यसैले हामी जो जो जहाँ जहाँ छौँ
जस्तो माननीय दुई एक रोकेँ मैले, तपाईँले हामीलाई अन्याय भयो भन्नुभयो, हामीलाई न्याय दिने चाहिँ कसले त? तपाईँहरू जस्तो व्यक्तिहरू अगाडि बढिरहनु भएको छ, हामीलाई न्याय भयो।
त्यही कुरा हुँदैछ, त्यो होइन, छलफल कुरा गर्दैछु मैले। यो एउटा सम्भावनाको कुरा छ होइन। त्यसै गरी अघि विद्युतका कुरा आइले मैले यो कहाँनिर टुङ्ग्याउन खोजेको भने भौतिक कुरा, पूर्वाधारका कुराहरू, विकासका कुराहरू अघि उठि पनि सक्यो, अझ उठ्लान् पनि। मैले त्योभन्दा अझ के भने त्यो त हामीले गर्नु छ। अर्को महत्त्वपूर्ण देखेको कुरा चाहिँ मानवीय विकासका बारेमा पनि हामी चिन्ता गर्नुपर्छ। मानवीय विकास मैले के देखिरहेको छु भने हाम्रा कार्यक्रमहरू म यसो हेर्छु, हाम्रा कार्यक्रम भनेपछि हाम्रो जिल्लाका कार्यक्रम र अन्तका कार्यक्रम तुलना गर्दाखेरि हाम्रो जिल्लाका कार्यक्रममा चाहिँ युवाहरूको उपस्थिति व्यापक देखिन्छ। त्यो युवाहरूको उपस्थिति अरू जिल्लामा त्यो तुलनामा देखिँदैन। त्यसको कारण के हो भने अघि नरेशजीले एयरपोर्टहरू चले नचलेको कुरा गर्नुभयो, विश्लेषण गरे जस्तै मलाई पनि के लागेको भने अन्तका युवाहरू उनीहरू चाहिँ रोजगारीमा छन्, काममा छन्। हाम्रा युवालाई हामीले रोजगारी र काम दिन सकेका छैनौँ। त्यसैले के भने हामीसँग भएको यो फोर्स, यो जनशक्ति एउटा सम्भावना पनि हो। काम दिन सकेनौँ भने यो एउटा चुनौती पनि हो, हामीलाई काम दिन सकिरहेका छैनौँ, यो चुनौती हो। त्यसैले मानवीय विकासमा पनि हामीले सोच्नु पर्यो भनेको प्रत्येकले, हामी प्रत्येकले, जस्तो आरआर क्याम्पसमा हामी पढ्न आएका छौँ, शङ्करदेवमा पढ्न पुगेका छौँ, किर्तिपुरमा पढ्न पुगेका छौँ। काठमाडौँ आउनुको अर्थ के हो भनेदेखि मैले पूर्वको मान्छेसँग पनि सङ्गत गर्न पाउने होइन, मैले पश्चिमको मान्छेसँग पनि सङ्गत गर्न पाउने भएँ, तराई हिमाल पहाड सबैतिरको मान्छेसँग सङ्गत गर्न पाउने भएँ। त्यसको अर्थ के हो भने मैले सम्भावना, मानवीय विकासको सम्भावना, विदेश जाने सम्भावना, त्यो पनि इन्डिया होइन कि युरोप अमेरिका जाने सम्भावना, अरू प्रशासनिक क्षेत्रमा कम उपस्थिति छ, प्रशासनिक क्षेत्रमा चाहिँ भोलि पहुँच पुर्याउने र पुग्ने सम्भावना, अरू पनि आफ्ना क्यारियरका विविध सम्भावनाको खोजी चाहिँ प्रत्येक व्यक्तिले विकासको कुरा गर्दा मेरो विकास कति भइरहेछ, म पहिलो पटक नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुँदा र दोस्रो पटक केन्द्रीय सदस्य हुँदा मेरो आफ्नो विकास कसरी भइरहेछ। अहिले तपाईँ आइए बिए एमए पढ्दै गर्दा पोहोरको वर्ष र अहिलेको वर्षमा तपाईँको विकास कसरी भइरहेछ, यो मानवीय कुरालाई पनि हामीले ध्यान पुर्याउन जरुरी देख्छु मैले। यो मानवीय कुरालाई ध्यान पुर्याउन सकियो भनेदेखि विकासको एउटा सम्भावनाको क्षेत्र मैले त्यो देख्छु। र म अन्तमा अब के आग्रह गर्न चाहन्छु भने तपाईँले भनेको कुरा त्यसैमा समेटियो भन्ने लाग्छ। हामीले लबिङ गर्नुपर्ने कुरा चाहिँ, हामी सबैले लबिङ गर्नुपर्ने कुरा चाहिँ के हो भने हामी धेरै समय अन्यायमा पऱ्यौँ, धेरै समयमा अन्यायमा परेकोलाई जातिलाई, भाषीलाई, संस्कृतिलाई, भूगोललाई महत्त्व दिने भनेर चाहिँ संविधानले पनि व्यवस्था गरेको छ। पिछडिएको क्षेत्र पनि भनेको छ, पिछडिएको क्षेत्र। त्यसैले हामीले अलि समय जनसङ्ख्याका आधारमा, भूगोलका आधारमा जुन बजेटलाई विनियोजन गर्ने प्रणाली छ, त्यो प्रणालीमा हामीले के थप्न जरुरी छ भने सकारात्मक विभेदका आधारमा पछाडि परेका जिल्लाहरू, 77औं जिल्ला, 76औं जिल्ला, 75औं जिल्ला, 74औं जिल्ला, सकारात्मक विभेदका आधारमा पछाडि परेका जिल्लालाई अगाडि भएका जिल्लाहरूको हाराहारीमा नपुर्याउन्जेलसम्मका लागि बजेट विनियोजन, बजेट व्यवस्थापनको यो न्याय, त्यो चाहिँ न्याय हो भन्ने कुरा चाहिँ जुन सकारात्मक विभेदलाई हाम्रो संविधानले नै इस्ट्याब्लिस गरेको छ। हाम्रो जस्तो जिल्लाहरूले सकारात्मक विभेदका आधारमा जनसङ्ख्या र भूगोललाई मात्र हेरेर होइन कि जनसङ्ख्या पनि हेरौँ, भूगोल पनि हेरौँ, मानव विकास सूचकाङ्कमा हाम्रो क्रम पनि हेरौँ, त्यो क्रमका आधारमा चाहिँ राज्यले, त्यो प्रदेशले बजेट छुट्याउँदा होस्, केन्द्रले बजेट छुट्याउँदा होस्, त्यो सकारात्मक विभेदका आधारमा हामीले न्याय पाउनुपर्छ भन्ने यो एडभोकेसी र यो व्यवस्थापन संवैधानिक र कानुनी रूपमा गर्न सकियो भनेदेखि हामी चाहिँ ठिक ठाउँमा पुग्छौँ भन्ने लाग्छ मलाई। यो छलफल जुन प्रारम्भ गर्नुभयो त्यसका लागि म यो आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामीलाई वास्तवमा हामी यो पछिल्लो पटकको संसद बनेपछि प्रतिनिधि सभाको सदस्य हाम्रो माननीय लालबहादुर थापा बन्नु भएपछि जिल्लाको चाहिँ हाम्रो यस्तो बसाइ हुने अवसर पनि भएको थिएन, मिलेको थिएन, तपाईँहरू जुराइदिनु भएको छ। यसले हामीलाई पनि एक खालको प्रेरणा, एक खालको दबाब काम गर्नका लागि वातावरण दिने, सहयोग गर्ने। र एउटा अहिले अर्को समस्या चाहिँ म भनिहालौँ, भ्रष्टाचार चाहिँ बढेर गएको देखिन्छ। धेरैतिर सरकार बने त्यसैले भ्रष्टाचार बढेर गएको।
मैले छेकेँ, रोकेँ,
त्यसैले भ्रष्टाचारलाई चाहिँ कम गर्नका लागि, भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ भन्ने कुरा पनि अहिलेको एउटा महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ।
माननीयज्यूलाई रोकेँ। मैले पहिले नै कार्यक्रमको सुरुवातमै मैले यस्ता कुराहरू यहाँ हामीले नियममा भनेका थियौँ, भ्रष्टाचार सम्बन्धी कुराहरू नल्याउने, विशुद्ध विकास सम्बन्धी मात्रै।
अहिले भ्रष्टाचार एउटा समस्या, भ्रष्टाचार सम्बन्धी कुरा नल्याउने भनेर तपाईँले डिक्टेट गर्न पाउँदै पाउनुहुन्न, किनभने अहिलेको समस्या नै भ्रष्टाचार हो। भ्रष्टाचार मैले कोही केन्द्रको, कोही मन्त्रीको, कोही प्रधानमन्त्रीको, कोही मेयरको मैले भनेको छैन, समग्रमा भ्रष्टाचार समस्या हो। भ्रष्टाचारका विरुद्धमा यदि तपाईँ अभियान चलाउन सक्नुहुन्न, बोल्न सक्नुहुन्न, भ्रष्टाचारलाई ठेगान लाउन सक्नुहुन्न भने हाम्रो गति चाहिँ एकदमै चाहिँ दर्दनाक गति र दर्दनाक बाटोमा जान्छौँ। अहिलेको मूल समस्या भ्रष्टाचार हो, त्यो रोक्नुपर्छ। त्यो वडा तहमा पनि भ्रष्टाचार रोक्नुपर्छ, केन्द्रमा पनि रोक्नुपर्छ, मन्त्री प्रधानमन्त्री जहाँ जहाँ जुन जुन तहको जस्तो जस्तो भ्रष्टाचार छ त्यो भ्रष्टाचार रोकेपछि मात्रै हामी ठिक ठाउँमा जान्छौँ भन्ने लाग्छ। किनभने हिजो भएको थियो भनेर चाहिँ अब दोहोऱ्याउने कुरा होइन यो भ्रष्टाचार। यो भ्रष्टाचारले चाहिँ ठुलो विकासको गतिलाई नै रोकेको छ। यो एउटा समस्या हो, यही कुरा राख्न चाहन्छु। र म समितिको मिटिङ अघि आउँदा आउँदै मैले सुरुमा भनेको थिएँ 1 बजे समितिको मिटिङ हुनाले मैले धेरैजनाको नसुनिकन म हिँड्छु।
हामी सहभागीको प्रश्नहरू पनि सुन्नु छ माननीयज्यू।
ल धन्यवाद।
सम्भावना विषयक यो अन्तर्क्रिया भएका कारणले पनि म यसमा पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सङ्घीय संरचना आइसकेपछि बाजुराको विकास चुनौती र सम्भावना हामी सबैको कुन तहबाट के के दायित्व छ त्यो यहाँ प्रश्न हुन आवश्यक छ। विगतका दिनमा योभन्दा अगाडिको व्यवस्था र सङ्घीय व्यवस्था आइसकेपछि गाउँ तहसम्म विकासले गति कसरी लगिरहेको छ र त्यहाँका समस्याहरू कतिको सम्बोधन भएका छन् मा हाम्रो ध्यान हुन आवश्यक छ। विशेष चुनौती अब आदरणीय नेतागणहरू यहाँ हुनुहुन्छ, उहाँहरू हामी एउटै थलोमा छौँ। प्राविधिक रूपमा चुनाव कोही कुनै बेला सत्तामा आउँछ, कोही पार्टी कुनै बेला सत्ता आउँछ, प्राविधिक कुरा हो। तर हाम्रो एउटा व्यवहारिक कुरा, हामी त्यहाँको जिम्मेवार नेता हौँ र हामीले आफ्नो तहतर्फबाट त्यो ठाउँको लागि चिन्ता जाहेर गर्नै पर्छ। र यहाँले सोध्नु भएको कुरा म यहाँहरूलाई फेरि सानो सुझाव दिन चाहन्छु। यहाँले कुनै प्रश्न अथवा जिज्ञासा हाम्रो सम्भावनाका बारेमा कुरा गर्दा बेटर होला। यो अलि भाषण शैलीमा गयो, यो बेटर पनि होइन है। तपाईँको लक्ष्य र यो कार्यक्रमको उद्देश्य मेल खा जस्तो लागेन होइन। त्यसैले अब भटाभट भइगएका कुराहरू कहाँ भनिजान भन्दा पनि हामीले के गर्न सक्छौँ, अब त्यहाँको हामीले समस्यालाई कसरी समाधान गर्न सक्छौँ भन्ने फरक रूपमा यसलाई लिनुपर्छ भन्ने एउटा सुझाव हो यहाँहरूलाई। त्यस्तै यहाँले जुन सडकको सन्दर्भमा यहाँले सोध्नु भएको छ, अब सायद तपाईँले उत्तरी बेल्ट जो मेरो निर्वाचन क्षेत्र हो, त्यहाँको लागि कोरके मार्तडीदेखि पिल्चरसम्मको सडकको सन्दर्भमा यो कुरा उठेको हुनसक्छ प्रश्न रूपमा भन्नुपर्दा होइन। किनकि अब हाम्रो कर्णाली कोरिडोरले 43 किलोमिटर बाटो काटेको छ, त्यसले गर्दा हाम्रो अहिले कवाडी निकै नजिक भएको छ, त्यसैले जुट्टी हाम्रो निकै नजिक भएको छ होइन। त्यसैले अब हाम्रो एउटा चुनौतीको रूपमा मार्तडीसम्म सडक पिच सडक बन्यो। त्यो पिच सडक बन्नका लागि तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले शिलान्यास गरेको बाटो कति वर्षपछि पिच बन्यो र अहिले सरकारको लक्ष्य के थियो, सदरमुकाम मुकामसम्म पिच पुर्याउने सरकारको राष्ट्रिय लक्ष्य हो। त्यो लक्ष्य पुग्न कति समय लाग्यो भनेपछि अब हाम्रो त कोल्टी क्षेत्र भनेको त्यहाँ कुनै तत्काल लक्ष्य निर्धारण भएको छैन। त्यहाँ हाम्रो एउटा प्रयासले र हाम्रो बलबुता र हाम्रो एउटा क्रियाशीलताले त्यो बाटो अगाडि बढ्ने हो भन्ने सन्दर्भमा मेरो ध्यान आकर्षण भएर त्यसैले त्यो बाटो प्रदेश सरकारको महत्त्वपूर्ण सडकको रूपमा सम्बोधन भएको छ। म यहाँहरूलाई केही सूचना पनि दिन चाहन्छु। त्यो बाटो मार्तडीदेखि मार्तडी कोल्टी पिल्चर सडक खण्ड प्रदेश सरकारको रणनीतिक सडकको मुख्य सडकको रूपमा सम्बोधन भएको छ। सम्बोधन मात्र भएको छैन, त्यसमा बजेट पनि विनियोजन भएको छ। तत्काल रूपमा 6 करोड बजेट विनियोजन भएको थियो। त्यो प्रदेशभरिको सबैभन्दा बढी पैसा हो। प्रदेशभरिमा छुट्याएका सबभन्दा सडकमध्ये सबैभन्दा बढी रकम मार्तडी कोल्टी पिल्चर सडकमा छुट्टिएको थियो। र अहिले 57 करोड त्यस क्षेत्र माथि के अरे कोरखेसम्म अब 57 करोडको बजेटको त्यसलाई स्वीकृति भएर त्यो ठेक्का भएर ठेक्कामा लगभग 40 जना ठेकेदारले त्यसमा बोलपत्र कम्पिटिसनमा आफ्नो फर्म एप्लाई गरेर अहिले प्राविधिक त्यो मूल्याङ्कन भइरहेको छ। अब प्राविधिक मूल्याङ्कन मैले बिहानै त्यहाँको डिभिजन प्रमुखसँग कुरा भएको थियो, उहाँले त्यो प्राविधिक मूल्याङ्कन स्वीकृति गर्न नपाउने अवस्था भएका कारणले उहाँले मन्त्रालयको सचिवसँग स्वीकृतिका लागि आउँदै हुनुहुन्छ। त्यसपछि त्यो स्वीकृति भएपछि अनि आर्थिक बाटो खोलिनेछ र दसैँपछि तत्काल त्यसको निर्माण कार्य सञ्चालन हुने भन्ने कुरा छ। त्यसैले कोरखेसम्म पिच सडकका लागि त्यत्रो रूपमा बजेट विनियोजन हुनु भन्ने कुरा पनि अब यहाँ के हुन्छ भने
माननीयज्यू, यो बजेट विनियोजन गर्नु मात्रै ठुलो कुरा हो कि यसलाई कार्यान्वयन गर्नु पनि ठुलो कुरा हो?
अनि बजेट पहिलो त बजेट हुनु पऱ्यो नि त, कार्यान्वयन गर्नु त सबैको चाहिन्छ, बजेट होइन।
बजेट त फ्रिज भएर गइरहेछ।
त्यसो भए बजेटै हामीले छुट्याउन नलाग्ने, अनि बजेट छुट्याउन लागिसकेको सबैको दायित्व हो नि त। हाम्रो त लिडरसिपको त भूमिका त्यसलाई प्रेसर गरेर जसरी पनि बजेट विनियोजित गर्नु हो। बजेट विनियोजन गरेपछि अफिसले त्यसलाई ठेक्का प्रक्रियामा लिनु पर्यो, अनि ठेकदारलाई प्रेसर गर्नु पर्यो, अनि ठेकदार त्यहाँ त अब आफ्नो भूमिका र आफ्नो दायित्व हुन्छ। अब बजेट विनियोजन गर्नु ठुलो कुरा होइन भनेपछि अनि विकास कसरी गर्ने त? अनि बजेट विनियोजन गर्नै पर्यो। अब त्यो त फ्रिज भयो होला, प्राविधिक कुरा होला, कहीँ कतै फिल्टरका कारणले फ्रिज भयो होला, त्यो त एउटा समय हुनुमा हामीले पनि आउँदा अगाडि पनि देख्यौँ होइन। फ्रिज भएर जानु स्वाभाविक रूपमा त्यहाँको घाटा पनि हो, तर त्यो पनि सञ्जालमा जोडिएको छ।
धन्यवाद, धन्यवाद यहाँलाई मैले धन्यवाद दिएँ, यहाँ जवाब आइसकेको छ।
धन्यवाद।
अब म सहभागीतिर जान चाहन्छु, यहाँहरूको प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ। राजनीतिक कुराहरू हामीले यहाँ समावेश गरेका छैनौँ, विशुद्ध चाहिँ बाजुराको विकास र समृद्धिका बारेमा यहाँहरूले प्रश्न गर्नुहुनेछ।
धन्यवाद, नमस्कार। म योगेन्द्र रावल, त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत छु। मेरो प्रश्न मन्त्रीज्यूलाई थियो। उहाँ गइसक्नु भएपछि प्रदेशका माननीयज्यू हुनुहुन्छ, उहाँले पनि प्रतिनिधित्व गर्नुहुन्छ भन्ने मलाई लाग्छ। वास्तवमा सडकका कुराहरू आएको छ, सडकका कुराहरू, नहरका कुराहरू गाउँलाई चाहिएको छ, वास्तवमै सत्य कुरा नै हो। तर कुरो त्यो ठाउँमा चाहिएको छ जहाँ खेतबारी छ, त्यो ठाउँमा कुरो चाहिएको छ। कुरो आएको छ जहाँ पानीको मुहान छैन त्यहाँ पचासौँ लाखका कुराहरू आएका छन्, पचासौँ लाखका उद्योग कल कारखानाहरू आएका छन्, जहाँ त्यसको कुनै सम्भावना देखिँदैन। हामी सम्भावना भएका ठाउँहरूमा बजेट विनियोजन गर्दछौँ या आफ्नो पार्टीका कार्यकर्ताहरूलाई मुछ्नको निम्ति त्यो ठाउँमा हामी योजनाहरू हाल्दैछौँ। कम्तीमा योजना साकार गर्नको निम्ति सपना चाहिन्छ। त्यो सपना नेतृत्व तहमा बस्ने नेताजीहरू एक ठाउँमा बस्ने वातावरण अहिलेसम्म पनि बनेको छैन भन्ने कुरा माननीय बद्रीप्रसाद पाण्डेज्यूले अघि आफ्नो सम्बोधन मार्फत पनि भन्नुभयो। यो सँगै मेरो छोटो आग्रह पनि छ, प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुईजना माननीयज्यू यहाँहरू हुनुहुन्छ, उहाँहरूप्रति मेरो मात्रै चासो होइन, आम जिल्लाका युवा साथीहरूको चासो छ, अपेक्षा छ। कम्तीमा तपाईँहरू दुईजना त एक ठाउँमा बस्न सक्ने वातावरण बन्दैन भने यी तमाम युवा साथीहरू एक ठाउँमा बस्ने वातावरण कसरी बन्छ? सङ्घीय निर्वाचन क्षेत्र होस्, प्रदेश निर्वाचन क्षेत्र होस्, निर्वाचन क्षेत्र विकास कोषमा गएका रकमहरू सदुपयोग हुनको निम्ति पनि नेतृत्व तहमा नेकपाको नेतृत्व, काङ्ग्रेसको नेतृत्व, अझ ती साना साना पार्टीका नेतृत्वहरू पनि तपाईँहरू एक ठाउँमा बस्नुहोस्। मेरो शुभकामना, धन्यवाद।
धन्यवाद प्रश्नको लागि।
सोलो डोलोमा भन्दा त्यसको उत्तर पाइँदैन। कुन योजनाका लागि कुन ठाउँमा त्यो रकमको दुरुपयोग भयो भन्ने प्रश्न आउन आवश्यक छ। म मेरो निर्वाचन क्षेत्रको सन्दर्भमा त दाबीको साथ भन्छु, तपाईँले यहाँ क्वेसन उठाउनुहोस्, कुन योजनामा कुनै पनि पूर्वाग्रह, दुराग्रह, पक्षपाती ढङ्गले कुरा मैले बजेट विनियोजन गरेको छ भनेपछि यहाँहरूले क्वेसन उठाउन सक्नुहुन्छ। यहाँ प्रबुद्ध व्यक्तिहरू यहाँ हुनुहुन्छ, म त्यसको जवाब दिन एकदम तयार छु।
यो तपाईँको बोली मात्र होइन, यो प्रतिबद्धता पनि हो। हामी अर्को वर्ष यस्तै अन्तर्क्रिया कार्यक्रममा तपाईँको जवाफ माग्नेछौँ।
हाम्रो बाजुरामा समग्रमा विकास हुँदैन। सबैभन्दा विकास गर्नलाई आफू जागरुक हुनुपर्छ। र मेरो एउटा चित्त नबुझेको प्रश्न माननीय गृहमन्त्री आदरणीय प्रदेश सभा प्रदेश सरकार प्रकाश शाहज्यूलाई, जुन प्रदेश सरकारले मेरो पहलमा जुन हेलिकप्टर विभिन्न दुर्गम गाउँका महिला त्यस्तै विपद व्यवस्थापनको लागि चाहिँ जुन मैले गरेँ भन्नुभयो नि, त्यो त होइन। मलाई लाग्छ जहाँसम्म नेपाल सरकारको यो कार्यक्रमभित्र पर्छ जस्तो लाग्छ है, मैले जहाँसम्म बुझेसम्म। र अर्को रह्यो कुरा जुन यो हाम्रो जुन सङ्घीय संरचना छ नि, जुन बाजुरा जिल्लाको सङ्घीय संरचना छ नि, यो संरचना त धेरै खर्चिलो पनि भयो र यसको व्यवस्थापन कसरी गर्ने, यसको व्यवस्थापन गरेपछि पो अनि विकास हुन सक्छ। र अघि जुन भ्रष्टाचारको कुरा नगर्नु भनेर जुन मिडिया साथीले भन्नुभयो नि, यो विकासको बाधक नै भ्रष्टाचार हो के। यो भ्रष्टाचारको जब अन्त्य हुँदैन तब त्यहाँ विकास सम्भव छैन। तर एकमुष्ट रूपमा सायद हामी अब साबिकको 11 गाविस पढेर हो कि चाहे अब यहाँभित्र दुईटै पार्टीको नेतागणहरू हुनुहुन्छ, हामी साबिकको 11 गाविस, तर उताबाट यता कोल्टी पूर्ण भेटलाई चाहिँ तपाईँहरूले सायद मलाई न्याय गरे जस्तो चाहिँ लाग्दैन हरेक कुरामा। यसको स्पष्ट जवाब यहाँ मञ्चमा ड्यासमा आसीन भएका सम्पूर्ण नेतागणबाट चाहिँ मैले यसको जवाब पाउँछु। र सर्वप्रथम यो हेलिकप्टरको जुन कुरा ल्याउनु भयो प्रदेशसभा गृहमन्त्रीज्यूले, यसको चाहिँ स्पष्ट गरिदिनु भन्न म जान्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ सबैलाई,
धन्यवाद सर। माननीय मन्त्रीज्यूले अघि जुन हामीलाई आश्वासन दिनुभयो त्यो अपवाह भयो भन्ने प्रश्न आयो उहाँको।
धन्यवाद छ यहाँलाई। प्रश्न गर्नुभयो भाइलाई धेरै खुसी लाग्यो। प्रश्न गर्दाखेरि स्पष्टता आउँछ, जिज्ञासा राख्दाखेरि त्यसको एक खालको समाधान आउँछ। प्रश्नका लागि धेरै पुनः धन्यवाद दिन चाहन्छु। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सरकार, त्यति बेला त सुदूरपश्चिम प्रदेश सरकार पनि भएको थिएन, प्रदेश नम्बर 7 को सरकारले 1 करोड रुपियाँ आपतकालीन उद्धार, हवाई उद्धारका लागि भनेर 1 करोड रुपियाँ प्रदेश सरकारको बजेटमा, त्यो नीतिमा छ, बजेटमा छ, रातो किताबमा छ भने त्यो केन्द्र सरकारको हो कि गाउँ सरकारको हेर्नु होला। प्रदेश सरकारको रातो किताबमा 1 करोड रुपियाँ दुईटा कामका निम्ति, प्राकृतिक विपदबाट ज्यान नजाओस् भन्नका निम्ति। प्राकृतिक विपद भने यहाँलाई थाहै छ, आगलागी, चट्याङ, हुरी, पहिरो, बाढी, हिम पहिरोको विस्फोटन, ज्वालामुखी, सुनामी, तमाम खालका प्राकृतिक विपदहरू छन्। ती कसैबाट पनि हाम्रा नागरिकको, सुदूरपश्चिम प्रदेशभित्र बस्ने नागरिकको अकालमा ज्यान नजाओस् भन्नका लागि हवाई उद्धार कार्यक्रम भनेर 50 लाख, त्यो सिधै मेरो मन्त्रालयसँग सम्बन्धित हुन्छ टिओआरका हिसाबले।
टर्म अफ रेफरेन्स भन्छ, कार्यक्षेत्रका हिसाबले उद्धार गर्ने मन्त्रालय भने यहाँको हकमा गृह मन्त्रालय हो, प्रदेशको हकमा आन्तरिक मामला तथा कानुन मन्त्रालय। 50 लाख त्यो कामका लागि 50 काम चाहिँ सुत्केरीहरूको चाहिँ दुर्गम भेगका, त्यहाँ स्पष्टै लेखिएको छ, दुर्गम भेगका दुर्गम जिल्लाका सुत्केरी महिला दिदीबहिनीहरूको लागि आपतकालीन उद्धार गर्नका निम्ति भनेर 50 लाख छुटिएको छ। अब यो भ्रम हो कि वास्तविकता हो? जब रातो किताबमै छ, प्रदेश सरकारको क्याबिनेटको निर्णयबाट गरिएको छ भने यो कुन सरकारको हो भने अहिलेको दुनियाँमा यति कुरा नबुझेपछि त के भनौँ होइन। स्पष्ट प्रदेश सरकारले निर्णय गरेको छ, प्रदेश सरकारको रातो किताबको कार्यक्रम हो। ल धन्यवाद।
कार्यक्रममा उपस्थित बालवाला जनप्रतिनिधि साथीहरू, पूर्व जनप्रतिनिधि नेता साथीहरू र यहाँ उपस्थित बाजुरा जिल्लाको अत्यन्तै ऊर्जाशील बौद्धिक व्यक्तित्वहरू, तपाईँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सँगसँगै नजिकै आउन गइराखेको विजयादशमी, दीपावली, छठ, यस सन्दर्भमा म यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म अलिकति यो कार्यक्रमका विषयमा तपाईँहरूलाई सुझाव, हामी बाजुरा कहाँ छ, काठमाडौँबाट हेर्दाखेरि तपाईँहरूले कहाँ देखिराख्नु भएको छ भनेर प्रश्न गरिराखेका छौँ। हामी बाजुराको त्यहाँको नागरिकको तहबाट चाहिँ हामी यो लेभल भनेको उपल्लो तहको एउटा चाहिँ व्यक्तित्व हो। यसले राष्ट्रिय राजनीतिका विषयमा, अन्तर्राष्ट्रिय सारा विषयमा यसले दखल राख्छ, यसले सरोकार राख्छ। त त्यसो भएको हुँदाखेरि यहाँ हामीले यो छलफल बाजुरालाई हेर्नुभन्दा पनि छलफल कहाँ छ भनेर हेर्नुपर्ने मैले त्यो महसुस गरेँ। किनभने या त तपाईँहरूले यो कार्यक्रमलाई अन्तर्क्रिया भन्ने बित्तिकै तपाईँहरू यहाँको युवा साथीहरूलाई के के देखिराख्नु भएको छ वस्तुपरक ढङ्गले त्यसलाई उजागर गर्ने र त्यस विषयमा हामी कसरी अगाडि झुकिराखेका छौँ, कुन ठाउँमा छौँ भन्ने विषयमा वा के गरिराखेका छौँ भन्ने सन्दर्भमा त्यो जवाब दिन सजिलो हुन्थ्यो। त त्यसो भएको हुँदाखेरि हाम्रो पनि कता कता अलिकति यो अलि सोचनीय शक्ति, अलिकति हाम्रो बुझाइ पनि अझै हाम्रो तल हो कि। त त्यसो भएको हुनाले यही शक्ति हो भोलि बाजुरा मात्रै होइन सिङ्गो देशलाई हाँक्ने त तपाईँहरू विभिन्न ठाउँमा आउनुहुन्छ, कोही प्रशासकीय हिसाबले आउनुहुन्छ होला, कोही राजनीतिक हिसाबले तपाईँहरू आउनुहुन्छ होला। त त्यसो भएको हुनाले यसलाई पनि सुधार गर्नका लागि म तपाईँहरूलाई हार्दिक हार्दिक सल्लाह म व्यक्त गर्न चाहन्छु। र जहाँसम्म मैले जनप्रतिनिधिको तहबाट चाहिँ बाजुरालाई कसरी हेरिराख्नु भएको छ भन्ने सन्दर्भमा हामी सबैको ठ्याक्कै सारमा एउटै हो। यहाँ बताइसक्नुभयो साथीहरूले, मान्य बद्री पाण्डेज्यूले पनि बताइसक्नुभयो, यहाँ बलदेवजीले पनि बताइसक्यो, प्रकाशजीले पनि बताइसकेको छ। फरक कुनै खोजिकन अर्कै मतलब चाहिँ त्यो तात्विक भिन्नता आउला जस्तो मलाई लाग्दैन। तर त्यही सम्बन्धमा मान्छेले व्यक्त गर्ने प्रक्रिया, उसले एउटा चाहिँ त्यसलाई विश्लेषणात्मक उसको चाहिँ एउटा तरिका मात्रै उसको फरक हुन सक्छ। र त्यसो भएको हुँदाखेरि मैले तपाईँहरूलाई भनौँ, बाजुरालाई मैले बुझ्दाखेरि मलाई जब उत्तर जे क्वेसन जे सोधेको छ त्यसमै मैले अड्नु पऱ्यो नि त। बाजुरालाई मैले जे बुझिराखेको छु अहिले मात्रै होइन, म हिजोदेखि करिब करिब 25-26 वर्षसम्मको मेरो बुझाइ बाजुरा जिल्ला प्राकृतिक स्रोतले अत्यन्तै सम्पन्न ठाउँ हो। मैले भन्दै आएको के हो भन्दाखेरि प्राकृतिक स्रोतले सम्पन्न ठाउँका बजुराली नागरिक आर्थिक रूपले अत्यन्तै विपन्न भनेर म भन्ने गर्छु। त त्यो हाम्रो कमजोरी होइन। तपाईँ भन्नुहोस्, मैले विभिन्न ठाउँमा भन्दैछु, बडीमालीका हिमाल विराटनगरले बनाउन सक्छ? के अरे बुढीनन्दा झापाले बनाउन सक्छ? अनि त्यहाँ पाइने एउटा चाहिँ मूल्यवान चिजलाई कैलालीले उत्पादन गर्न सक्छ? सक्दैन। सेती, महाकाली, कर्णाली उसले त्यहाँ पानी बनाउन सक्छ? सक्दैन। त्यो चिज त हामीसँग छ नि। तर तराईमा जे चिज फल्छ त्यो अन्न उत्पादनका हिसाबले धान होला, मकै होला, गहुँ होला, आलु होला, अरू तरकारीका विभिन्न जातहरू होलान्, तराईमा फल्ने त्यो चिज हामी त्यहाँ फलाइदिन्छौँ, त्यो ठाउँमा हामी फलाउँछौँ। त त्यसो भएको हुनाले किन पछाडि पऱ्यो त भन्दा हाम्रो कसैको कमजोरी होइन। यहाँ हुनुहुन्छ हाम्रो देवराजजी, आदरणीय देवराजजी जो 48 सालको प्रतिनिधि सभाको पहिलो माननीय, अनि जनक गिरीजी हुनुहुन्छ, आदरणीय जनक गिरीजी प्रतिनिधि सभाको दोस्रो मान्य, उहाँ चाहिँ भूमि सुधार सहायक मन्त्री पनि, अनि दोस्रो मान्य हाम्रो हिक्मत शाहीजी र अरू हामी जिल्ला स्तरमा जो जो हामीले काम गरिराखेका छौँ र संविधान सभादेखि अहिले बद्री पाण्डेजी, कर्ण थापाजी, त्यो हाम्रो कुनै कमजोरी छ त्यसमा? हामीले त त्यो ठाउँलाई, त्यहाँको स्रोतलाई, त्यसलाई जनताको जीवनमा परिवर्तन गर्ने हिसाबले राज्य जवाबदेही र जिम्मेवार हुनुपर्छ भन्ने हाम्रा एउटा चाहिँ महत्त्वपूर्ण हाम्रा बुझाइहरू छन्। त्यो भन्छौँ पनि हामी। तपाईँहरूले यो पटक देख्नुभयो होला नि त, त्यो रातो किताब मैले फिर्ता गरेँ होइन त। रातो किताब सायद इतिहासमा ठुलो चुनौती मैले उठाएको हो, त्यो सामान्य कुरो होइन। दुई तिहाईको नजिकको सरकार समन्वयको सिद्धान्तको आधारमा चाहिँ मुलुकको बृहत्तर हितका लागि अघि बद्रीजीले भन्नुभयो, जहाँ विकासको मूलधारमा जुन भेग, जुन क्षेत्र जहाँका नागरिकलाई हामीले ल्याउन सकेका छैनौँ, अनि वित्तीय स्रोतलाई पनि पहिलो प्राथमिकतालाई त्यता दिनुपर्ने हो नि त। त अहिले पनि यो किन भयो भन्दाखेरि अब यसलाई पनि हामी पुरानो मनोविज्ञानलाई त्यसबाट एउटा त्यसलाई विस्थापित गर्ने र नयाँ पद्धति र नयाँ मनोविज्ञानमा हामी प्रवेश गर्ने त्यो चरणमा छौँ हामी। त त्यही भएको हुँदाखेरि अहिले यो सरकार छ त्यही भएको छ, अर्को सरकार भए पनि यस्तै हुन्थ्यो। किनभने पहिलेको मनोविज्ञान, पहिलेको प्रवृत्ति, पहिलेको काम गर्ने हाम्रो चलन, त्यसलाई हामीले विस्थापित हुनुपर्छ भनेर बुलन्द हाम्रा आवाजहरू, बहसहरू गरिराखेका छौँ भने हामी सङ्घीयतामा गइसके पछाडि सङ्घीयता अनुरूपको कानुनले प्रदान गरेको एउटा चाहिँ अधिकारलाई एउटा पूर्ण रूपमा पालना गर्ने र त्यो ढङ्गले एउटा जानुपर्छ। विधि प्रक्रिया कानुनले जे व्यक्त गर्छ र त्यसका आधारमा मुलुक चल्नुपर्छ भनेर त्यही भएर हामी संहितामा गएका हौँ नि त। त त्यसो भएको हुँदाखेरि यसमा पनि हामीले अब सकिँदैन, अब त्यो हुनै सक्दैन भन्ने हामीले त्यो बुझाइ पनि राख्नु हुँदैन। किनभने हामी सङ्घीयतामा गयौँ र सङ्घीयतालाई कार्यान्वयन गर्ने कानुन त हामीले निर्माण गर्दैछौँ नि। 3 वर्षभित्र मौलिक हक सम्बन्धी ऐनहरू जो संविधानमा हामीले उल्लेख गरेका छौँ, त संविधान जारी भएको 3 वर्षभित्र निर्माण गरिसक्ने भनेर संविधानले व्यक्त गरेको चिज हो र त्यसलाई हामीले 2075 साल असोज 2 गतेभित्र त्यो सम्पन्न गऱ्यौँ। र त्यो भइसके पछाडि पहिलो निर्वाचन भइसके पछाडि प्रतिनिधि सभाको सदन गठन भएको 1 वर्षभित्र संविधानसँग बाझेका ऐनहरूलाई संशोधन गर्नुपर्ने र कतिपय यस्ता कानुनहरू ऐनहरू छन् जो संविधानलाई चिनाउनु पर्ने। हिउँदे अधिवेशनमा त्यो कार्य पुरा भएको छ, त्यो महत्त्वपूर्ण चिज एउटा सम्पन्न भएको छ। र सँगसँगै यो बिचको पिरियडमा सदनको एउटा चाहिँ सुचारू भइसके पछाडि, सदनको आफ्ना काम कारबाही अगाडि बढिसके पछाडि अब वित्तीय व्यवस्थापनलाई पनि त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाइएको छ, जनशक्ति व्यवस्थापनलाई त्यसलाई चाहिँ अगाडि बढाइएको छ। हिजो त स्रोत त सबै काठमाडौँ थियो नि त, अहिले स्थानीय तह, प्रदेश यो विभिन्न ठाउँमा एउटा स्रोतलाई चाहिँ त्यसलाई व्यवस्थापन गर्ने कामहरू भयो नि त। यी महत्त्वपूर्ण कामहरूलाई केही पनि होइन भन्ने खालको बुझाइ पनि हामीले राख्नु हुँदैन। जहाँसम्म अपेक्षा त हिजोदेखि चुलिएका छन् हाम्रा। हामीसँग एउटा मौलिक हक सम्बन्ध एउटा अधिकार पनि हो र जनताको आधारभूत आवश्यकता पनि हो। नागरिकलाई नभई नहुने चिज पनि हो, मान्छेलाई नभई नहुने चिज पनि हो। मान्छे जन्मने बित्तिकै एउटा प्राकृतिक एउटा अधिकार हो त्यो स्वस्थ खानेपानी। अझै पनि मान्छेलाई हामीले स्वस्थ खानेपानी, पिउन योग्य खानेपानी दिनुपर्छ। त्यसमा मान्छेले त मैले छिटो पाउनुपर्छ भन्ने त्यसबाट जो पीडित छ, जुन समुदाय पीडित छ, उसले त त्यो अपेक्षा गरेका छ नि त। त त्यसो भएको हुँदाखेरि यी देश हाम्रो यो हो, यही हो र हामी यही देशका नागरिक हौँ। हामीले असन्तुष्ट व्यक्त गरेर अनि हिजोदेखि एउटा चुलिएर रहेका हाम्रा आवश्यकताहरू, हाम्रा समस्याहरू ती त क्रमिक रूपले एउटा समाधान पनि होला नि त। अहिले म तपाईँहरूलाई भनौँ, बाजुरा मैले अत्यन्तै सुन्दर, अत्यन्तै समृद्ध छ प्राकृतिक स्रोतले, त्यसको जनताको पक्षमा, त्यहाँका नागरिकको पक्षमा बिस्तारै त्यसलाई हामीले विकास गर्दैछौँ। विकासको प्रक्रियामा हामी अगाडि जाँदैछौँ। त्यो एकै पटक चाहिँ हुने भयो भने त अनि राम्रै हुन्थ्यो, तर अलिकति इच्छा शक्ति हामीले अलिकति छिटो गर्नुपर्छ भन्ने एउटा त्यो बुझाइका साथ काम गर्ने एउटा हाम्रो सबै स्थानीय तह, प्रदेश र केन्द्रले पनि त्यो बुझाइ हामीले राख्नुपर्छ हामीले। अब यहाँ तपाईँहरूलाई अब त्यो हिजो भएन, हिजो हाम्रो कसैको कमजोरी हो र हिजो सिंहदरबारबाट चल्थ्यो,
एकात्मक राज्य थियो, एक केन्द्रीकृत थियो ऊ, अनि देशभरिका समस्याहरू उसले बुझ्दथ्यो। त्यो तल आवश्यकता हो कि होइन यताबाट जान्थ्यो नि त। त अहिले त जनताको अत्यन्तै नजिक स्थानीय तह छ, स्थानीय तह बसेको छ नि, त्योभन्दा एक स्टेप माथि प्रदेश बसेको छ र त्योभन्दा माथि एउटा सङ्घीय एउटा संसद बसेको छ, केन्द्रीय सरकार बसेको छ। त यसलाई हामीले यो देशलाई बनाउने, हामी बाजुरालाई मात्रै बुझ्दाखेरि चाहिँ बाजुराका 9वटा स्थानीय तह छन्। 9वटा स्थानीय तहलाई हामीले 9वटा त्यहाँ स्थानीय तहका जनप्रतिनिधि छन्, हुनुहुन्छ उहाँहरू, र हामीले त्यहाँको प्राकृतिक स्रोतको विकास र जनतालाई आर्थिक जीवनमा परिवर्तन ल्याउने काम र सङ्घीयतालाई संस्थागत ढङ्गले विकास गर्ने काममा हामी हाम्रा स्रोतहरूलाई कसरी परिचालन गऱ्यौँ त? अघि यहाँ चाहिँ कुराहरू त आयो नि त। अहिले पूर्वदेखि मेची महाकालीसम्म चाहिँ डोजर आतङ्क छ, यो त हामी सबैले देखेका विषय हो। डोजर आतङ्क भइराखेको छ अहिले जताततै। बाजुरा पनि कति बेला के हुने म त बडा डर लागेको छ, यता पनि रोड छ उता पनि रोड छ, अनि इन्जिनियर को भइदिन्छ भने त्यो डोजर चलाउने त्यो के भन्छ त्यसलाई अपरेटर, उसले आँखाले कहाँ कहाँ सोझो देख्छ अनि त्यतैतिर बाटो खनिराखेको छ। भोलि बिहान बाजुरा जिल्ला एउटा समथर भूमि त होइन, भिरालो भएर बसिराखेको छ। अनि त्यस्तो ठाउँमा भोलि बिहान चाहिँ एउटा बाढी पहिरो आएर ठुलो एउटा मानवीय क्षति होला, कतिपय हाम्रा उत्पादन गर्ने एउटा खेतहरू, कृषियोग्य भूमिहरू एउटा सिद्धिने अवस्था आउला र यो विषयमा पनि अहिले हामीले यसलाई पनि त हेर्नुपर्ने स्थिति होला नि त। त्यसो भएको हुँदाखेरि हिजो यसको दोष हामी सिंहदरबारमा दिन्थ्यौँ, अब हामीले परिवर्तन गर्न सकेनौँ। वित्तीय स्रोतलाई सामाजिक न्यायको सिद्धान्तको आधारमा, विधि र प्रक्रियाको आधारमा हामीले जनतालाई एउटा केन्द्रभागमा राखेर हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सकेनौँ भने अब त दोष त तलै आउने भयो त, दोष त तलै हाम्रो टाउकोमा आउने भयो त। त्यसो भएको हुँदाखेरि बाजुरालाई अब तपाईँहरू सबैले यही ढङ्गले चिन्नुपर्छ, बुझ्नुपर्छ भन्ने मान्यता। म तपाईँहरूलाई एउटा पिक्चर देखाउन चाहन्छु। बाजुरामा पैसा त गइराखेकै छ होइन त, त पैसाले मात्रै विकास त परिवर्तन त गर्न सकिँदो रहेछ नि। कता कता हाम्रा मनोविज्ञान मनोवृत्ति पनि चाहिँ त्यस्तै खालका हुँदो रहेछ नि त। पैसाको समस्या हो त, पैसा त यथोचित रूपमा पैसा गएको छ, किन त्यसले परिवर्तन हामी गर्न सक्दैनौँ? त्यो कार्यान्वयनको चरणमा हामी को बसेका छौँ? यहाँ यो के भन्छ जनताको अगुवाई गर्ने हामी तल कुटो कोदालो लिकेरी सारा सबै गर्ने हामीले गरिराखेका छौँ कि? र त्यो एउटा चाहिँ आयोजनाबाट लाभान्वित एउटा समुदाय बसेको छ, को बसेको छ? उसले मेरो हो मैले गर्नुपर्छ भन्ने खालको हेक्का त राख्नु पर्ला नि त। त त्यसो भएको हुँदाखेरि मैले परिवर्तन त सम्भव छ नि। बाजुरा जिल्लामा 2075 साल चैत्र 25 गतेको यो त्यहाँका जनताको एउटा मेहनत, त्यहाँका जनताको एउटा परिश्रम, यो प्रविधि सबभन्दा ठुलो कुरो रहेछ नि त। ठिक यति बेला हामीले काठमाडौँमा सल्लाह गऱ्यौँ कि बाजुरामा यो चिज ल्याउनु त के हुँदो रहेछ भन्दा दुईटा स्थानीय तहले अब यो चिज लियो, स्याउ लियो, इटलीबाट आयो, यहाँबाट होइन फेरि। चैत्र 24 गते रोप्यो, फल्यो। जुकोटको स्वामी कार्तिक गाउँ के अरे गाउँपालिकाको जुकोट, अनि यता गौमूल गाउँपालिकाको उता अन्ध्राडीमा स्याउ फलिसक्यो। तर यो वर्ष हामी छलफल के गर्दैछौँ भन्दाखेरि अब दाँते ओखर पनि एक वर्षमा फल्ने दाँते ओखर आइसक्यो र त्यसको सम्भावना कहाँ कहाँ हुन सक्छ भन्ने विषयमा जो मान्छेहरू त्यसमा लागिराखेका छन् ती मान्छेसँग अलिकति छलफल संवाद हामीले गरिराखेका छौँ। त प्रवृत्तिलाई हामीले जबसम्म भित्र्याउँदैनौँ, अहिलेको पछिल्लो एउटा चाहिँ एउटा यो युगले ल्याएका एउटा प्रविधिहरूलाई जिल्लामा हामीले लिन सक्दैनौँ र त्यसलाई कार्यान्वयन गर्न हामी सक्दैनौँ। व्यावसायिक किसिमले जीवनमा परिवर्तन आउँदैन। बाटो बनाउनु त एउटा पक्ष हो विकासको, र त्यो बाटोको कसरी प्रयोग गर्ने भन्ने पनि त योजना बनाउनु पर्ला नि त। अनि रिता ट्रक ट्र्याक्टर हामीले पठाउने कि भरी पठाउने भन्ने योजना त हामीले नै बनाउनु पर्ने होला। त त्यसो भएको हुँदाखेरि अहिलेको अवस्था भनेको
भएका कारणले धेरै न्याय पाउनुपर्ने मान्छेहरूले न्याय पाएका छैनन्। बाजुरामा एमाले भएका कारणले धेरै न्याय पाउनुपर्ने मान्छेहरू अन्यायमा परेका छन्। त्यसको भागीदार तपाईँहरू हो। तपाईँहरू एमालेका नेताहरूले अन्याय गरेको पनि नेतालाई आफ्नो मान्छे हो भनेर संरक्षण गर्नुहुन्छ। अनि अरू फेरि त्यो कुरा तपाईँ दाइलाई मात्रै भने होइन है। र अर्को कुरा, हामीले विकासका कुराहरू धेरै गऱ्यौँ, हामीले विकासका कुरा गऱ्यौँ, सडक मात्र विकासको पूर्वाधार हो त होइन, मानव विकासको कुरा खोइ त, रोजगारको कुरा खोइ त। त्यत्रो बाजुराका युवाहरू छन्, मानव विकासको कुरा गर्नु पर्दैन, रोजगारको कुराहरू गर्नु पर्दैन। अर्को
कार्तिक गाउँपालिकाको म त्यहीँको बासिन्दा हो, जुकोटकै बासिन्दा हो। अहिलेसम्म मैले जुकोटमा स्याउको 1 रुपियाँ के अरे 1 रुपियाँ 3 आना मैले पनि खान पाएको छैन। तर प्रचारमुखी शैलीभन्दा हामी वास्तविकतामा रहौँ र वास्तविकताको त्यो धरातलबाट चाहिँ हामी माथि उठौँ र तपाईँहरूले त्यो खालको सद्बुद्धि दियोस् र हामी तपाईँहरूलाई चाहिँ सहयोग गर्न आतुर छौँ, तर दलीय स्वार्थभन्दा माथि उठौँ। धन्यवाद।
छ कसैको के आयो?
माननीयज्यूलाई।
धन्यवाद। म अर्थशास्त्रको विद्यार्थी भएको नाताले बाजुरा ह्युमन डेभलपमेन्ट इन्डिकेटरको आधारमा 77औं स्थानमा पर्छ। म माननीयज्यूलाई प्रश्न गर्न चाहन्छु, तपाईँले बाजुरालाई मिडियम अवस्थामा ल्याउन कति वर्षको प्रोजेक्सन गर्नुभएको छ? शैक्षिक स्थिति होस्, रोजगारीको स्थिति होस्, स्वास्थ्यको स्थिति होस्, हरेक क्षेत्रमा त्यहाँका जनताको जीवनस्तर उकास्ने प्रोजेक्सन कति वर्षमा गर्नुभएको छ? धन्यवाद।
धन्यवाद। ल अब माननीय।
धन्यवाद। बडा महत्त्वपूर्ण तर पूर्वाग्रहीको गन्ध छर्ने किसिमले यहाँ तपाईँहरूले जे क्वेसन गर्नुभएको छ त्यो वास्तवमा अघि यहाँ जे पूर्व सूचना गरिरहेको छ त्यो यो कार्यक्रमको कुनै एउटा अनुशासन नीति हुन्छ, त्योभन्दा बाहिर हो भन्ने मैले बुझ्दछु। खैर तपाईँहरूले उठाउनुभयो, म ऊ भाइको प्रश्न म दिन्छु। हामी प्रतिनिधि सभाका मान्य बद्रीजी होला, म दुईजना कुनै त्यस्तो खालको बस्न उपयुक्त र आवश्यकता नभएर मात्रै हामी बसेका होला नि, होइन? तर त्यस्तो खालको परिस्थिति र अवस्था छलफल गर्नुपर्ने भयो, कुनै त्यस्तो राजनीतिक एउटा बायसबाट होइन, कुनै अनुचित हो भनेर होइन त्यो, तर त्यसको आवश्यकता कहाँनिर हुन्छ बसाइ उठाइ। अब यो पनि तपाईँहरूले कहिले बल्ल आज जुऱ्यो नि त, यही तपाईँहरूले अगाडि 2-4 महिना अगाडि गर्दा पनि हुन्थ्यो नि, किन गर्न सक्नुभयो? तर तपाईँहरूले अहिले महसुस गर्नुभयो नि त। हो, बसाइ पनि राजनीतिक एउटा चाहिँ नेताहरू जनप्रतिनिधिको बिचमा ठिकै हुन्छ। त त्यसो भएको हुँदाखेरि बद्रीजी र मेरो बिचमा कुनै त्यस्तो छैन, उहाँको आफ्नै एउटा चाहिँ पार्टी छ, आफ्नै विचार छ, मेरो आफ्नै पार्टी छ, आफ्नै विचार छ, त्यो हुनुपर्ने त कुनै जरुरत छैन नि त। त्यो बुझाइ पनि तपाईँहरूले त्यो नराख्नु होला भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। जहाँसम्म यो बाधक केमा, कुन कुनमा बाधक, कहाँ कहाँ बाधक, कहाँ कहाँ बाधक, जुकोटमा विकास भएन होइन त, 12-20मा उच्च माविको चाहिँ सिमेन्टेड भवन लाग्ने, अनि जुकोटमा पनि सिमेन्टेड भवन बनाऊ भने विद्यालय किन बनाउँदैनन्? कसको कमजोरी थियो? मेरो कमजोरी हो? यो मञ्चमा बसेका अरू साथीहरूको कमजोरी हो? कसको कमजोरी? एउटा उपभोक्ता विद्यालय व्यवस्थापन समिति, अब तपाईँहरूले देख्नुभयो विद्यालय व्यवस्थापन सामाजिक एउटा सेवा हो, मान्छे कुनै तलब हुँदैन, खट्नुपर्छ, दौडनुपर्छ, मान्छेको हत्या हो, मान्छे मऱ्यो, त्यो ठिक हो? कसले गर्यो त्यो? कसले गर्यो? म गएर गरेँ त्यो? त बाधक भनेको के? के केलाई बाधक भन्छ? काम गर्नु नदिने मान्छेलाई रोक्ने होइन त बाधक भने। त कहाँ कहाँ छ त्यो देखाउनु पऱ्यो नि त। बाधक यो भयो, यो भयो, यो भयो, यहाँ भयो, यहाँ भयो, प्रमाणित हुनु पऱ्यो नि त तपाईँहरूको लेभलको मान्छेले। मैले फेरि पनि भन्छु, 2054 सालमा यो देशको 75 जिल्लामध्ये पञ्चवर्षीय योजना बनाइकन आम मान्छेको पक्षमा काम गर्ने मान्छे हो म। बाजुरा जिल्लामा ठुला ठुला हाम्रा तिक्तताहरू थिए, त्यसका आधारमा बजेटको एउटा विनियोजन गर्ने बाटा पनि त्यस्तै हामी अख्तियार गर्थ्यौँ त्यति बेला। त्यो सबैले च्यात्ने काम गरे। यहाँ रामसिंहजी कहाँ जानुभयो अहिले मेयर साहब, उहाँलाई राम्रोसँग थाहा छ, राम्रोसँग थाहा छ त्यो। अनि कहाँ कहाँ भयो त त्यो, कुन कुन ठाउँमा भयो त्यो बाधक, कहाँ कहाँ गर्यो त? त्यसो भएको हुनाले पूर्वाग्रही तपाईँहरू भन्नुहुन्छ नि बडा हामीले राम्रो मान्यौँ होइन, बडा यो स्वागत गर्छौँ अनि भन्ने बेला हामी चाहिँ पुरा बाधक बनाएको त त्योभन्दा नालायक मान्छे त अरू केही हुन सक्दैन नि त, केही पनि हुन सक्दैन। तपाईँहरू म राजनीतिमा लाग्नु भएको बेला जन्मनु भएको थियो कि थिएन? के का लागि मैले यो मान्य हुनका लागि, मैले सभापति हुनका लागि यो पार्टीको केन्द्रीय स्तरमा पुगौँला भन्ने लागे होइन। म एउटै मान्यताका आधारमा लागेको, वर्गीय नेपाली समाजलाई च्यात्नका लागि लागेको हो, वर्गीय समाजलाई समाप्त पार्नका लागि लागे, परिवर्तनका लागि लागेका मान्छे हो म। हिजो जिल्ला होइन त, प्रतिगमनताका जिल्ला को थियो? जिल्लामा को बसेका थियो?
को बसेका थियो? जस्तो होला नि मान्छे आफ्ना कारणले विभिन्न ठाउँमा मान्छे आफ्ना व्यवसायले बसेका होला। बद्रीजीका मल्लगजा गाउँका 18 जनाको एउटै ज्यान भएको थियो। ती मान्छेलाई बचाइकन हिँड्ने मान्छे हो। कोल्टी त त्यो एयरपोर्टमा त्यतिका मान्छेको पुरा हत्या भयो, कराउने मान्छे को थियो सदरमुकाममा? को बसेका थियो त्यहाँ? त यस्तो भएको हुँदाखेरि जो मान्छे जसले गरेका छैन, तपाईँहरूको लेभलको एउटा उच्च शिक्षा होइन त, तपाईँहरूले के समाजशास्त्र के अर्थशास्त्र तपाईँहरूले गर्नुभएको छ होइन, त्यो लेभलबाट तपाईँहरूले गर्नुभएको छ नि। हो, तपाईँहरू पहिले तपाईँहरू मुक्त हुनुहोस्। यदि भविष्यमा तपाईँहरू कुन बाटो हिँड्ने हो, राजनीतिक बाटो हिँड्ने हो कि तपाईँहरू कुनै एउटा राष्ट्रसेवक कर्मचारी, शिक्षक, कुनै सुरक्षा निकायको मान्छेको एउटा त्यो हैसियत तपाईँहरूले लिएर अगाडि बढ्ने हो कि त तपाईँहरूले पनि त्यो एउटा स्वस्थ र एउटा चाहिँ कतै त्यो बायस नभइकन आफ्ना विचारहरू तपाईँहरूले राख्नुपर्छ भन्ने मान्यता म तपाईँहरूलाई राख्न चाहन्छु। अब जहाँसम्म यताबाट उठ्यो स्वास्थ्यका विषयमा, तपाईँहरू मार्तडीमा गइकन एकपटक हेर्नु त, मार्तडीमा त्यत्रो करोडौँको स्वास्थ्य जिल्ला अस्पतालको भवन बन्दैछ, जिल्ला अस्पतालको भवन असारको महिना धान रोप्ने जस्तो हिलामे भएको छ, ठेकादार बेपत्ता भइकन बसिया छ। अनि के त्यहाँ स्थानीय प्रशासक छ कि छैन? त्यहाँ जनप्रतिनिधिले हेर्नुपर्छ कि पर्दैन? म त राति 10 बजे 17 गते असार पुगेँ, छक परेँ म, छक। बिरामी चाहिँ त्यहाँ जान सक्ने त अवस्थै थिएन। अनि मै मान्छे हौँ, यहाँ मिटिङ गर, यो किन भयो यस्तो? कहाँको पूर्वको मान्छे त्यो निर्णय भएको 3 दिनभित्र मार्तडी पुग्यो, काम सायद गरिराखेको होला। त्यो ठाडो बाटोमा त माटाका थुम्का लगाएका थिए, मान्छे हिँड्ने अवस्था थिएन। अनि के यसलाई बाधक भन्नुहुन्छ तपाईँहरू? काम भएन काम गर भनेर भन्दाखेरि त्यो बाधक हो, त्यसलाई विरोध हो। यदि त्यो बाधक र विरोधको रूपमा तपाईँहरू बुझेको छ भने तपाईँहरू ठिक ठाउँमा हुनुहुन्न, ठिक ठाउँमा कुनै पनि हालतमा तपाईँहरू हुनुहुन्न। त त्यसो भएको हुँदाखेरि मैले कुनै त्यो चाहिँ गलत कुराका लागि चाहिँ बोल्ने विषयमा कसैसँग पनि सम्झौता हुँदैन। यो तपाईँ मेरो स्पष्ट मान्यता हो। गलत कुराहरूलाई समाजलाई ठिक ठाउँमा ल्याउनका लागि, मान्छेहरूलाई ठिक ट्र्याकमा ल्याउनका लागि हामी कसैको सरू खायो गोरु खायो कसैका व्यक्तिगत जीवनका, तपाईँहरूलाई मेरा विषयमा बोल्ने छुटै छ त। तपाईँहरूले भन्न पाउनुहुन्छ म जनप्रतिनिधि हो। तपाईँहरूले यो ठाउँमा पुगाउनु भएको छ बजुराली जनताले। तपाईँहरूले मैले साँच्चीकै गल्ती गर्छु भने आउला ठड्याएर तपाईँहरूले भन्न सक्नुपर्छ, तर पूर्वाग्रही भइकन पार्टीको दलगत स्वार्थभित्र रहिकन भन्नुभयो भने त्यो राजनीतिक गन्ध हो भनेर आम मान्छेले बुझ्छ, आम मान्छेले बुझ्छ। त त्यसो भएको हुनाले तपाईँले सायद बाधक त्यही भन्नुभयो होला, त्यही भन्नुभयो होला होइन त। त के मार्तडी मलाई मात्रै त्यो सडक चाहिन्छ, कसैका लागि चाहिँदैन? त्यो तपाईँ हेर्नु त, बिचरा त्यो ठेकादार दुरु दुरु रोइराखेको छ, उसले समयमा कम्प्लिट गर्नुपर्ने सडक। अनि यो ठिक हो? अनि कबडल, त्यो कबडल त मेरो सम्पत्ति होइन नि, त्यो बडीमालिका नगरपालिकाको सम्पत्ति हो। बहुउद्देश्य कबडल हामीले बनायौँ, 40 लाख रुपियाँ खेलकुद मन्त्रालयबाट विनियोजन गराइयो, 50 लाख रुपियाँ 4 करोडबाट विनियोजन गराइयो। अस्ति असाढ 20 गतेसम्म प्रगति जिरो छ, मोबिलाइजेसन पेस्की लिएर दुरुपयोग छ। यसलाई के भन्नुहुन्छ तपाईँहरू? अहिले त हामीले जिल्ला हाँकेका छौँ, राजनीतिमा छौँ, भोलि त तपाईँहरू नै आउने होला नि त। अनि त्यो कामलाई तपाईँहरूले समर्थन गर्नुहुन्छ कि धन्यवाद दिनुहुन्छ कि दोसल्ला ओढाउनुहुन्छ कि तैँले ठिक गरिस् भनेर प्रशंसा पत्र दिनुहुन्छ कि यो गलत हो भन्नुहुन्छ तपाईँहरू? त्यो बहुउद्देश्य कबडल बनेपछि त त्यहाँ 2 पैसा त्यो नगरपालिकाको आम्दानी बढ्छ नि। असाढ 20 गते 17 गते म पुगेँ, जिरो छ त्यसको प्रगति। अनि यो कानुन सम्मत ढङ्गले गर, म्याद थप नगर है, यो मोबिलाइजेसन पेस्की लिएर दुरुपयोग गर्न मिल्दैन। अनि के यो बाधक हो? के हो यो? यो त मैले भन्नुभन्दा त्यहाँको नगरपालिकाले सक्रियता लिइकन उसले अगाडि बढाउनु पर्ने हो नि। त त्यसो भएको हुँदाखेरि तपाईँहरूलाई फेरि पनि भन्छु, म कसैदेखि आग्रह पूर्वाग्रह पालिकन रुमुल लिने मान्छे होइन। स्वास्थ्यको उहाँले भन्नुभयो, गत वर्ष धेरै ठाउँमा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ भन्ने चाहे बिचिया होला, चाहे अरू अरू ठाउँमा त्यो भइराखेको छ, त्यसलाई हामीले व्यवस्थापन गऱ्यौँ। यो वर्ष पनि कहाँ कहाँ त्यो पुगेको छैन, यो वर्ष पनि त्यसलाई व्यवस्थापन गर भनेर लागेको छ। तपाईँहरूलाई कृपया, हामी कति संवेदनशील छौँ। मैले गत वर्ष 4 करोडबाट ब्लड ब्याङ्क सदरमुकाममा बनाउने, 4-3टा एम्बुलेन्स किन्ने भनेर मैले त्यो योजना बनाएको थिएँ, कानुनले दिएन। यो पालि मैले भनेको छु कानुनलाई म उल्लङ्घन गर्छु, कानुन उल्लङ्घन गर्छु भनेको छु मैले यो वर्ष। अस्ति त्यो कार्यविधिमा ब्लड ब्याङ्क भन्ने थिएन, म आफै गएर कानुन मन्त्रालयमा यो ब्लड ब्याङ्क भन्ने शब्द राख्नुहोस् भनेर त्यो एउटा त्यो परामर्शका लागि त्यहाँ आएको थियो।
A different voice of Nepal, फरक सन्देश .com।